टेक्निकल सत्र अब हामी सुरुवात गर्न गइरहेका छौँ र यस टेक्निकल सत्र आजको दोस्रो र हिजोदेखि हेर्दाखेरि हाम्रो पाँचौँ टेक्निकल सत्रको मोडरेट गरिदिनु हुन म रेड कार्यान्वयन केन्द्रका प्रमुख श्री नवराज पुडासेन सरलाई मञ्चमा आमन्त्रण गर्दछु।
सम्पूर्ण सर म्याडमहरूमा, आदरणीय व्यक्तित्वहरूमा हार्दिक आभार व्यक्त गर्दछु। यो सत्रमा हामी चारवटा विषयवस्तु र चारवटा प्रेजेन्टेसनहरू हामी सुन्नेछौँ र मैले सुरुमा यो सत्रको सत्राध्यक्ष गरिदिनु हुन नेपाल सरकारका पूर्व सचिव डाक्टर स्वयम्भूमान अमात्य सरलाई, ल सर आउँदै हुनुहुँदो रहेछ, मैले हाम्रो प्रस्तोताज्यूहरूलाई आसन ग्रहण गराउने अनुमति चाहन्छु। Tripartite crisis, synergistic impacts of climate change and invasive species and forest regime on ecosystem and society भन्ने विषयमा प्रस्तुत गरिदिनु हुने विज्ञ सर डाक्टर उत्तम बाबु श्रेष्ठ सरलाई आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु। सरलाई हार्दिक स्वागत गरौँ। दोस्रो प्रस्तुतिको लागि Analyzing the status, distribution and impact of invasive plant species in Karnali province, Nepal, हाम्रो रेणुका नेउपाने म्याडमलाई मैले अगाडि मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी हाम्रो अर्को तिल कुमारी छेत्री म्याडमलाई मैले यहाँ आमन्त्रण गरेँ। उहाँले चाहिँ हामीसँग यो mosquitocidal potential of leaf extract from Ageratina adenophora, Arking H arboreum, Lantana camara and Lantana and Pistia statorisको विषयमा म्याडमको प्रस्तुति रहनेछ। त्यसै गरी effects of warming on plant functional traits of invasive weed Ageratina एडिनोफोराको विषयमा प्रस्तुति गर्नको लागि तुलसा चौधरी म्याडमलाई मैले अगाडि आमन्त्रण गर्दछु। तुलसा चौधरी। सभाध्यक्षज्यू, मैले हाम्रो यो सत्रको सत्राध्यक्ष गरिदिनु हुन नेपाल सरकारका पूर्व सचिव डाक्टर स्वयम्भूमान अमात्य सरलाई हार्दिक आमन्त्रण गर्दछु। हाम्रो अध्यक्षज्यूको अनुमतिले दुईटा विषय चाहिँ अब हाम्रो कार्यक्रमको समय व्यवस्थापनलाई चाहिँ प्रस्तोताज्यूहरूले एकदमै ख्याल गरिदिनुहुन्छ भन्ने अनुमति चाहन्छौँ र अध्यक्षज्यूको अनुमतिले हरेक प्रस्तुतिमा घटीमा 3 बढीमा 5 जनाभन्दा बढीको चाहिँ हामीले प्रश्नहरू लिने छैनौँ। मैले हजुरहरूलाई यो जानकारी गराएँ। सकभर 3मा लिमिट गरौँ, समयलाई व्यवस्थापन गरौँ। धेरै विषयवस्तुहरू हामीले छलफल गरिसकेका छौँ। तसर्थ सभाध्यक्षज्यूको, सेसन चेयरज्यूको अनुमतिले यो चाहिँ हामीसँग हरेक प्रस्तुतिको हामीले 15 मिनट समय छ। सकभर यसलाई 10 मिनटमा सिद्ध्याइदिनलाई मलाई प्राविधिक टिमले आग्रह गर्नुभएको छ। मैले त्यसै गरी हाम्रो विज्ञ सर म्याडमहरूलाई हार्दिक अनुरोध गर्दछु। मैले सुरुमै हाम्रो यो समय ढिला नगरिकन Tripartite crisis, synergistic impacts of climate change, invasive species and forest regime on ecosystem सोसाइटीको विषयमा प्रस्तुति गरिरहन डाक्टर उत्तम बाबु श्रेष्ठलाई मैले अनुरोध गर्दछु र प्राविधिक टिमलाई प्रेजेन्टेसन पनि व्यवस्थापन गर्न अनुरोध गर्छु।
नमस्ते, thank you so much यस अवसरको लागि। हामी मानव जाति मात्रै त्यस्तो प्रजाति होला जो चाहिँ दुईटा सत्यमा बाँच्छ, एउटा अब्जेक्टिभ ट्रुथ, अर्को चाहिँ सब्जेक्टिभ ट्रुथ। त्यही भएर हामीले बादलमा चाहिँ भूतको छाया देख्छौँ होइन, विभिन्न चाहिँ आकृतिहरू बनाउँछौँ, अनि हिमालमा भगवानको तस्बिर देख्छौँ है। हो, आजको हामीले चाहिँ मिल्ने नमिल्ने सम्बन्ध भएका नभएका सबै चिजहरूमा सम्बन्ध छ कि भनेर केलाउने प्रयास गर्छौँ। यो प्रस्तुति त्यसैको चाहिँ एउटा प्रयास हो। र अर्को, म हिजोदेखि आजसम्म थुप्रै सत्रहरूमा धेरै कुराहरू के उठ्यो भने इन्टिग्रेसन चाहिन्छ भन्ने कुराहरू आइराखेको छ र ओली सरले बिहान भन्नुभएको थियो कम्पार्टमेन्टलाइज भएको छ भनेर होइन। अब त्यो बक्स थिङ्किङ भनेर भन्छन्, अनि हामीले चाहिँ समस्यालाई चाहिँ बक्समा हेर्ने, फरेस्ट्री, एग्रिकल्चर, रेन्ज ल्यान्ड होइन, वेटल्यान्ड आदि इत्यादि, तर समस्या चाहिँ त्यस्तो बक्समा हुँदैन। विशेष गरेर यत्रो विश्वभरको समस्या चाहिँ एकदमै स्पेक्ट्रममा हुन्छ र एक अर्कासँग कनेक्टेड हुन्छ। र हाम्रो अहिले विश्वव्यापी रूपमा पनि यस्ता जस चाहिँ जलवायु परिवर्तन होस् वा इन्भेजिभ स्पेसिस हो, यो विश्वव्यापी सङ्कटहरूलाई समाधान गर्नको लागि एउटा मात्र विषय, एउटा मात्र नलेज सिस्टम, एउटा मात्र वर्ल्ड भ्युजले पर्याप्त हुँदैन। मल्टिपल वर्ल्ड भ्युज चाहिन्छ, होइन? हामी खालि इकोनोमिक इकोनोमिक भनिरहेछौँ, तर तपाईँले कुनमिङ मोन्ट्रियल बायोडाइभर्सिटी फ्रेमवर्क हेर्ने भने 2030सम्मको त्यो त त्यो टार्गेट हो, तर हामीले 2050सँग लिभिङ हार्मोनी विथ नेचर भनेका छौँ। त्यो भनेको इकोसेन्ट्रिक, हामीले नाफा हुने वा फाइदा हुने मात्रै राख्ने हो र होइन? हाम्रो यो पृथ्वीमा जति बाँच्न पाउने अधिकार छ, अन्य वनस्पति अन्य बोट बिरुवाको पनि त्यत्तिकै अधिकार छ भन्ने किसिमको वर्ल्ड भ्यू पनि चाहिन्छ। र अनि समस्यालाई हेर्दाखेरि त्यो बहुआयामिक दृष्टिकोण पनि आवश्यक हुन्छ। र समाधानमा पनि अघि नै पनि आयो, एउटा मात्रै समाधानले हुँदैन, बन्डल्स अफ सोल्युसन्स, होइन? अनि त्यस्तो नेक्सस एप्रोच भन्ने कुराहरू अहिले आइरहेको छ र त्यो प्रस्तुति त्यसैको चाहिँ सेरोफेरोमा आधारित छ। अब इब्बेस तपाईँहरू सबैलाई थाहा छ, इब्बेसको पछिल्लो 2025को यो रिपोर्ट ले चाहिँ ट्रान्सफर्मेटिभ चेन्ज असेसमेन्टको रिपोर्टले चाहिँ यो ड्राइभर्स अफ बायोडाइभर्सिटी लस भनेर यो एन्थ्रोपोजेनिक डिरेक्ट ड्राइभर्स र नेचुरल डिरेक्ट ड्राइभर्स भनेर छुट्याएको छ, होइन? इन्डिरेक्ट ड्राइभर्स पनि पक्कै छ, अन्डरलाइङ कजेसहरू पनि छ। हामीले पाँचवटा ड्राइभरको कुरा गर्दा म आजको यस प्रस्तुतिमा तिनवटा ड्राइभरहरू क्लाइमेट चेन्ज, इन्भेजिभ स्पिसिज र वाइल्ड फायरको सेरोफेरोमा रहेर कुरा गर्छु। अब हाम्रो किनोट स्पिकरले यो स्लाइड देखाइसक्नु भएको छ, यो इब्बेसको इन्भेजिभ स्पिसिज असेसमेन्टको रिपोर्ट हो। यसले चाहिँ के भन्छ भने अक्रस अल ट्याक्सोनोमिक ग्रुपमा चाहिँ थ्रु आउट the world, होइन, चारवटा रिजनमध्ये सबैमा इन्भेजिभ स्पेसिसको नम्बर र त्यसको फैलावट सबै बढेको छ। र पछिल्लो समयमा करिब 200 नयाँ प्रजातिहरू, इन्भेजिभ स्पेसिसका नयाँ प्रजातिहरू प्रतिवर्ष रिपोर्ट हुन थालेका छन् र 1970 यता 37% चाहिँ त्यो डकुमेन्ट भएको चाहिँ वनस्पतिहरू चाहिँ त्यसपछिको मात्रै छ, होइन? तपाईँले देख्न सक्नुहुन्छ हक्की स्टिक जस्तो सट्ट चाहिँ बढेको छ पछिल्लो समयमा। र अनि यसको असर पनि एकदमै बढेको छ। इकोनोमिक कस्ट चाहिँ कस्तो छ भने चौभाग, होइन, चौगुणा वृद्धि भएको छ विगत 50 वर्षमा भनेर यो रिपोर्टले भन्छ। अब अर्को क्लाइमेट चेन्जको कुरा गर्ने भने यो चाहिँ वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसनले गत वर्ष निकालेको चाहिँ रिपोर्ट हो। हाम्रो घान्द्रुकको फोटो आएको छ। अनि यो रिपोर्टले के भन्छ भने इयर 2024 चाहिँ अहिलेसम्म मापन गरिएको मध्ये सबैभन्दा वार्मेस्ट इयर हो र हामीले पेरिस सम्झौतामा जुन 1.5 डिग्री राख्ने पृथ्वीको तापक्रम त्यहाँ सीमित गर्ने भनेर भनेका छौँ, त्योभन्दा एक्सिड भएको वर्षको रूपमा पहिलो पटक दर्ज भएको वर्ष हो। र टेरेस्ट्रियल मात्रै होइन, ओसनको हिट कन्टेन्ट पनि गत वर्ष रेकर्ड ब्रेकिङ भएको थियो। र सँगै अब हामी सब त्यो तातो किन बढ्छ भने ग्रिन हाउस ग्यासेसहरू इमिसन बढी भएर अब कार्बन पनि उत्तिकै बढी मापन भएको थियो। र अर्को महत्त्वपूर्ण दुईवटा ग्रिन हाउस ग्यासेस मिथेन र नाइट्रस अक्साइड चाहिँ 8 लाख वर्ष, पृथ्वीको 8 लाख वर्षको इतिहासमा गत वर्ष सबैभन्दा उच्च थियो भनेर यो विश्व मौसम संस्थाको यो प्रतिवेदनले भन्छ। अब अर्को भनेको चाहिँ फायर, फरेस्ट फायरको पछिल्लो तथ्याङ्कले के भन्छ भने अहिले फरेस्ट फायरको चाहिँ जुन ट्री लस छ, वन विनाशको प्रमुख कारण चाहिँ विश्वव्यापी रूपमा फरेस्ट फायर हो भनेर एउटा अध्ययनले देखाएको छ। र फरेस्ट फायर, होइन, 3 करोड फरेस्ट फायरहरू विगत 2 दशकको केलाउँदाखेरि त्यसको चाहिँ 0.01% जति फरेस्ट भएको भन्छ। र अनि त्यो फरेस्ट फायरको वृद्धि मात्रै होइन, त्यसको इन्टेन्सिटी पनि बढेको कुरा विभिन्न अध्ययनले देखाएको छ र सबैजसो क्षेत्रहरूमा त्यसको इम्प्याक्ट झन् खराब झन् खराब भएको छ। र फरेस्ट फायरको जुन एउटा फायर सिजन भन्छौँ हामीले, आगो लाग्ने डढेलो लाग्ने समय, त्यो पनि लम्बेको छ। मैले हिजो मात्रै एकजना अस्ट्रेलियन है फायरको सम्मेलनमा आउने उहाँसँग कुरा गर्दा उहाँले के भन्नुहुन्थ्यो भने आजकल त हामीलाई छुट्टी नै हुँदैन, किनभने वर्षभरि नै त्यो फरेस्ट फायर लागिराख्ने भएर हामीलाई छुट्टी हुँदैन भनेर भन्नुहुन्थ्यो। अब मैले यो तिनवटा ग्लोबल रिपोर्टहरू हेरेर नेपालको अवस्था के छ त भनेर मलाई जान्न मन लाग्यो होइन। तपाईँहरूले अनि त्यस्तै रेखाचित्र बनाउने कोसिस चाहिँ हामीले गऱ्यौँ। अब त्यसमा चाहिँ तपाईँहरूले यो देखिसक्नु भएको छ, लगभग त्यही दूरीमा नबढे पनि इन्भेजिभ स्पेसिस बढ होइन, 21 थियो 2005मा, अहिले 25मा आउँदा 30 पुगेको छ। त्यस्तै हेरियो बिचमा टेम्परेचर र प्रेसिपिटेसनको होइन, मिनिमम, मिन र म्याक्सिमम टेम्परेचर र अनि तलको प्रेसिपिटेसनको चित्र हो। यो सामान्य चित्र देखे पनि यो चाहिँ लगभग 80 लाखभन्दा बढी पोइन्ट्सबाट बनाएको चित्र हो। 1950देखि अहिले 2024सम्मको टेम्परेचर र प्रेसिपिटेसनको नेपालको मापन गरेको तपाईँले त्यहाँ पनि देख्न सक्नुहुन्छ बढेको। त्यस्तै यो चाहिँ मोडिस भन्ने सेटेलाइटको चाहिँ त्यो फायर सम्बन्धी तथ्याङ्कलाई एनालाइसिस गर्ने प्रयास गरेको हो मैले। यसमा चाहिँ के देखिन्छ भने 2001देखि त्यो डेटा उपलब्ध छ, अहिलेसम्म हेर्दा लिनियरली लगभग प्रति वर्ष 500वटा बढी वन डढेलो लागेर बढ्दै गरेको नेपालमा अवस्था रहेछ। यो चाहिँ विश्वमा जुन गतिमा इन्भेजिभ स्पेसिसको चाहिँ फैलावट र नम्बर बढ्दैछ, जुन गतिमा चाहिँ तपाईँको जलवायु परिवर्तन भइरहेको छ, जुन गतिमा तपाईँको चाहिँ फरेस्ट फायर बढ्दैको छ, नेपाल पनि त्यसबाट अछुतो छैन। अब यसले चाहिँ इन्भेजिभ स्पेसिसले अब हामी सबैले थाहा पाइसक्यौँ होइन, मल्टिपल इम्प्याक्ट हुन्छ भनेर। र एउटा चाहिँ के भने तलदेखि माथिसम्म फैलिएको छ भन्ने कुरा आयो। र अर्को भनेको चाहिँ यो एन्थ्रोप भन्छ के, भनेको मान्छेले चाहिँ रजगज गरेको क्षेत्र भनौँ न, अब सिटिज भनौँ, एग्रिकल्चर भन्यौँ, त्योदेखि एन्थ्रोपदेखि नेचुरल इकोसिस्टम, फरेस्ट, रेन्जल्यान्डहरू जस्तो नेचुरल इकोसिस्टममा सर्दै गएको भन्ने अध्ययनहरूले देखाउँछ। र इन्भेजिभ स्पेसिसले हाम्रो बायोडाइभर्सिटीमा, इकोनोमीमा, ह्युमन हेल्थमा सबै ठाउँमा असर पारेको कुरा छ होइन। अब क्लाइमेट चेन्ज हामीलाई थाहा छँदैछ, अब हामी विश्वमा यति चाहिँ संवेदनशील उति संवेदनशील भनेर थुप्रै कुरा गरिराखेको कुरा छ होइन। अब क्लाइमेट चेन्जले चाहिँ हाम्रो जनजीविकादेखि लिएर इकोनोमीदेखि लिएर सबै क्षेत्रमा होइन, जैविक विविधतादेखि लिएर सबै क्षेत्रमा असर पारेको छ। र प्लान्ट र एनिमलको केसमा चाहिँ विशेष गरेर फिनोलोजी र डिस्ट्रिब्युसन सिफ्ट हुन त हाम्रो धेरै स्टडीहरू छैन, हामीले गरेका केही स्टडीहरूले त्यो देखाइरहेको छ। अनि अर्को भनेको चाहिँ फरेस्ट फायरको कुरा गर्दा फरेस्ट फायर पनि अलिकता बढी फ्रिक्वेन्ट भएको र नम्बर अघि देखिहाल्नुभयो बढ्दै गएको, र फरेस्ट फायरले हाम्रो प्रकृतिमा हुने पुनरुत्थानलाई कम गरेको, फरेस्टलाई डिग्रेड बनाएको, बायोडाइभर्सिटीलाई घटाएको, सोइलको चाहिँ उर्वरा शक्ति लस गरेको र सँगै एग्रिकल्चर र हाइड्रोलोजीमा पनि इम्प्याक्ट गरेको भन्ने कुरा छ। अब यसमा चाहिँ मैले अब सम्बन्धको कुरा गर्छु। सम्बन्धको कुरा गर्दा इन्भेजिभ स्पेसिस र क्लाइमेट चेन्जको कुरा गर्दा हामीले चाहिँ एउटा स्टडी गरेको थियौँ अलि अगाडि। यसमा चाहिँ क्लाइमेट चेन्जले गर्दा इन्भेजिभ स्पेसिसको फैलावट बढाउँछ भन्ने फ्युचरमा, तर के भने यसको अर्थ यो होइन कि फ्युचरमा बढ्छ, तर क्लाइमेट चेन्जले इन्भेजिभ स्पेसिस फुल्ने फैलाउने त्यसको निस हुन्छ नि, त्योलाई चाहिँ ओपन गरिदिन्छ, त्यसलाई चाहिँ हुने कन्ड्युसिभ इन्भाइरोमेन्ट क्रिएट गर्छ भन्ने कुरा। हामी ह्युमन मात्रै निसलेस भयो हो नि त होइन, हामीले चाहिँ यो हन्टर ग्यादर सोसाइटीबाट चाहिँ अहिले सिफ्ट भएपछि, नत्र त हामी हिमालमा बस्न नि सक्दैन थियौँ, समुद्रमा नि बस्न सक्दैन थियौँ। प्रकृतिले जुन दिएको छ त्यसैमा बस्छ। इन्भेजिभ स्पेसिसहरूको जुन प्रकृतिले दिएको जुन एउटा निस हुन्छ त्यो चाहिँ क्लाइमेट चेन्जले बढी फैलाउँछ। त्यसको अर्थ फ्युचरमा चाहिँ क्लाइमेट चेन्जले गर्दा इन्भेजिभ स्पेसिसहरू बाँच्न सक्ने, फैलिन सक्ने वातावरण बढी क्रिएट हुन्छ भन्ने कुरा, र त्यो चाहिँ विशेष गरेर उत्तरी क्षेत्र, नेपालको उत्तरी क्षेत्रमा चाहिँ त्यो बढ्छ भन्ने हाम्रो अध्ययनले देखाएको छ। अब अर्को चाहिँ इन्भेजिभ स्पेसिस र फरेस्ट फायरको लिङ्केजको कुरा गर्दा ग्रास फायर साइकल भन्छ, एक अर्काले रिइन्फोर्सिङ होइन, त्यो feedback loop, positive feedback loop. कस्तो भने इन्भेजिभ स्पेसिसले अब ग्रासियस स्पेसिसले चाहिँ त्यो चाहिँ हर्ब्यासियस फ्युल भयो, अनि वुड्डी स्पेसिस ल्यान्टाना जस्तोले चाहिँ वुड्डी फ्युल लोड बढाउने कुरा भयो, अनि अर्को भनेको इन्भेजिभ स्पेसिसको फ्लेमेबिलिटी होइन, त्यो जल्न सक्ने प्रज्वलनशील क्षमता पनि बढी हुन्छ, त्यसले चाहिँ फायरलाई बढाउँछ भन्ने लिट्रेचरहरूमा छ। अर्को भनेको चाहिँ तर फरेस्ट फायरले चाहिँ के गर्छ भने इन्भेजिभ स्पेसिसको लागि ओपन अप गरिदिन्छ होइन, अनि जर्मिनेसनलाई हेल्प गर्छ र चाहिँ फायर एडेप्टिभ ट्रेटहरू बढाउँछ भन्ने लिट्रेचरहरूमा। तर नेपालमा यो बारेमा अध्ययनै भएको चाहिँ मैले पाइनँ होइन। मोस्टली चाहिँ हामीले अब्जर्भेसन यहाँ देखिया छ, फायर पनि लागेको छ, अनि त्यसपछि हाम्रो एक्सपर्ट जजमेन्टको आधारमा होइन अलिक क्वालिटेटिभ टाइपको अन्त देखियो यहाँ पनि होला भन्ने टाइपले इन्फरेन्स गर्ने त्यो मात्रै देखियो। त्यो भएर एकदमै ठुलो रिसर्च ग्याप, विशेष गरेर फायर र इन्भेजनको लिङ्केजमा इन्भेजनले कसरी चाहिँ फायरको बिहेभियरलाई चेन्ज गरेको छ भन्ने कुरा र फायर पछि कसरी चाहिँ इन्भेजिभ स्पेसिस कोलोनाइज गरिरहेको छ भन्ने क्वान्टिफाइड एउटा रोबस्ट रिसर्च चाहिँ छैन भन्ने कुरा। अर्को क्लाइमेट चेन्ज र फरेस्ट फायरको लिङ्केजको कुरा गर्दा यो पनि पोजिटिभ छ। क्लाइमेट चेन्जले ड्राउट बढाइरहेछ, ड्राउट पिरियडहरू लङ भएको छ, अनि हट डेजहरू बढ्छ, फायर बढी लाग्ने सम्भावना हुन्छ। अर्कोतिर भने फायर बढी लागेपछि CO2 र ग्यासहरू, खरानीहरू, कालो चाहिँ त्यो एयरसोलहरू र ब्ल्याक कार्बनहरू इमिट हुन्छ भन्ने छ। अनि त्यसले गर्दा के गर्छ भने अब ब्ल्याक कार्बनले त हाम्रो ग्लेसियर्सहरू मेल्टिङ गरेको कुरा हामी सबैलाई थाहा छ, त्यसकारण यसले चाहिँ एकअर्कामा रिइन्फोर्स गर्ने काम गर्छ भन्ने कुरा हो। अब अर्को चाहिँ अब यसमा चाहिँ तपाईँहरूलाई थाहा भइसक्यो कि क्लाइमेट चेन्जले इन्भेजिभ स्पिसिसलाई फेसिलिटेट गर्छ र फायर रेजिमलाई पनि चेन्ज गर्छ। अनि त्यसपछि इन्भेजिभ स्पेसिस फायरले डिस्टर्ब गरेको क्षेत्रमा बढी हुन्छ र त्यसले फ्युल लोड बढाउँछ भन्ने कुरा भयो र फरेस्ट फायरले इन्भेजिभ स्पेसिसलाई बढाउँछ र ग्रिन हाउस ग्यास इमिट गर्छ। तर हामीकोमा मैले अघि नै भने एकदमै एकदमै छिपछिपे र अलमोस्ट नन रिसर्चले चाहिँ छ यो क्षेत्रमा भन्ने कुरा छ होइन। र अब म्यासेज होइन के हो त यसको यो प्रस्तुतिको भन्दा यो क्राइसिसलाई कसरी हल गर्ने त भनेर भन्दाखेरि रिसर्च, एक्सन र पोलिसीको मैले केही बुँदाहरू राख्न चाहेँ। रिसर्चमा चाहिँ यो तिनवटालाई चाहिँ अलिकता इन्टिग्रेटेड टाइपको रिसर्चहरू गर्नु पऱ्यो, एक्सपेरिमेन्टल रिसर्चहरू होइन, चाहिँ इन्भेजिभ स्पेसिस भएको स्ट्यान्ड र नभएको स्ट्यान्डमा फायरको चाहिँ कहाँ चाहिँ ज्वाला बढी हुन्छ, हिट कहाँ बढी प्रड्युस हुन्छ भन्ने टाइपको एक्सपेरिमेन्टल स्टडीहरू गर्नु पऱ्यो। फ्युल लोडहरू कति छ, त्यसले इमिसन्स कस्तो गरेको छ, बायोडाइभर्सिटीमा इम्प्याक्ट कस्तो गरेछ भन्ने टाइपको रिसर्च। र अर्को भनेको एक्सनमा पनि हामीले चाहिँ मल्टिपल कुराहरूलाई, तिनटै कुराहरूलाई छुट्टा छुट्टै होइन कि सँगै राखेर हेर्नु पर्यो, बन्डल्स अफ मेजर्सहरू युज गर्नु पर्यो भन्ने कुरा छ। र पोलिसीमा अब हाम्रो क्लाइमेट पोलिसी छ, इन्भेजिभ स्पेसिसको होला, फरेस्ट सेक्टरका पोलिसिसहरू छ, यसमा पनि यी तिनटै कुराहरू एक अर्कासँग यसले चाहिँ क्यास्केडिङ इम्प्याक्ट गर्ने भएकोले मिसाउन सकिन्छ कि भन्ने हाम्रो प्रयास हो। र अन्त्यमा हामीले चाहिँ यही प्रयासस्वरूप एउटा रिसर्च प्रोजेक्ट हाम्रो छ, यो promoting nature based solutions for mitigating wildfire risk and restoration farm forest nexus भन्ने, यो चाहिँ पुनरुत्थान भन्छ। हामीले चाहिँ यही तिनवटा कुराहरूलाई कसरी जोडेर त्यसको इफेक्ट कम गर्न सकिन्छ भन्ने छ। यसमा एउटा लास्टमा मैले भने एउटा कम्पोनेन्ट भनेको चाहिँ नलेज जेनेरेसन र सेयरिङको कम्पोनेन्ट छ। हामीले मास्टर्स थेसिसहरूलाई पनि सपोर्ट गर्ने र पर्टिकुलरली इन्भेजिभ स्पेसिस र फायरको इन्टरफेसमा भन्ने छ। तपाईँहरू प्राध्यापक विद्यार्थीहरू सबै हुनुहुन्छ, please let us know if you are interested. Thank you so much.
Invasive species, climate change र वाइल्ड फायरको इन्टिग्रेसन चाहिँ सँगै हुनुपर्छ यो रिसर्च पर्सपेक्टिभबाट पनि र पोलिसीमा पनि इन्टिग्रेसन गरेर जानुपर्ने देखियो, यसलाई सँगै काम गर्नुपर्ने देखियो र बन्डल अफ मेजर्सहरू इम्प्लिमेन्टेसनमा जाँदा चाहिँ बन्डल अफ मेजर्सहरूलाई चाहिँ सँगै लिएर जानुपर्छ भन्ने आशयसहित वर्ल्डको कन्टेक्स्टमा इन्भेसिभ स्पेसिस, क्लाइमेट चेन्ज र वाइल्ड फायरको रिलेसन चाहिँ हामीले क्लियर पिक्चर हेरेर नै प्रष्ट हुने खालको प्रस्तुति थियो। त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद छ। र मैले अहिले हाम्रो दोस्रो प्रस्तुतिको लागि चाहिँ analyzing the status, distribution and impact of invasive plant species in Karnali province, Nepal भन्ने विषयमा चाहिँ रेणुका नेउपाने म्याडमले प्रस्तुति गर्नको लागि मैले उहाँलाई हार्दिक आमन्त्रण गर्छु। म्याडम, समय चाहिँ 10 मिनट।
यस सेसनका अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय सर म्याडमहरूलाई कर्णाली प्रदेश वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको तर्फबाट न्यानो नमस्कार। यो अनुसन्धान चाहिँ 2081 सालको हाम्रो वार्षिक कार्यक्रम अनुसार नै कर्णाली प्रदेशभरि रहेका इन्भेसिभ स्पिसिजहरूको स्ट्याटस कस्तो छ, डिस्ट्रिब्युसन र इम्प्याक्ट के छ भन्ने अवस्थामा अध्ययन गरिएको प्रतिवेदन हो। र यो गर्नमा हाम्रो राजेन्द्र कुमार बासुकला सरलाई म यहाँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र लुम्बिनी इन्भाइरोमेन्टल सर्भिसले यसलाई सहयोग गरेको कुरा पनि जानकारी गराउन चाहन्छु। प्रेजेन्टेसनका विषयवस्तुहरू यिनै छन्। खासमा कर्णाली प्रदेश विभिन्न यो फिजियोग्राफिक र क्लाइमेटिक अल्टिच्युडको यो विभिन्न विविधताले गर्दाखेरि जैविक विविधतामा एकदमै धनी मानिन्छ। भेरी र कर्णाली नदीको सङ्गम स्थल 180 मिटरदेखि चुरेन हिमाल डोल्पाको 7348 मिटरसम्मको उचाइमा यहाँ विभिन्न जैविक विविधता छ र यसलाई जति विविधता छ त्यत्तिकै इन्भेसिभ स्पिसिजहरूले पनि थ्रेट गराइरहेको अवस्था छ कर्णाली प्रदेशमा। त्यही हिसाबले चाहिँ हामीले यो अनुसन्धान गरेका थियौँ। यसको उद्देश्यमा चाहिँ के छ, इकोलोजिकल स्ट्याटस, डिस्ट्रिब्युसन र इम्प्याक्ट अध्ययन भएको छ भने त्यसको करेन्ट म्यानेजमेन्ट प्र्याक्टिसहरू के छ प्रत्येक जिल्लामा, त्यो पनि हामीले अध्ययन अनुसन्धान गरेका छौँ। र यसमा चाहिँ हाम्रो 8वटा जिल्ला मात्रै समावेश भएको छ भने ड्राई सिजनमा गरेकोले सबै रिपोर्टहरू चाहिँ ड्राईको मात्रै आएको मैले जानकारी गराउन चाहेँ। यसमा खास गरी हामीले डिस्ट्रिब्युसन सर्वे, यो चाहिँ एउटा ऱ्यापिड एसेसमेन्ट गरिएका थियौँ। प्रत्येक 10 किलोमिटर डिस्टेन्समा चाहिँ 10-10 मिटरको प्लट लिएर हेडक्वार्टर्स सुर्खेतदेखि मुगुसम्म र अरू जिल्ला, अरू 8वटा जिल्लामा यसरी चाहिँ 10-10 किलोमिटरको डिस्टेन्समा ऱ्यापिड एसेसमेन्ट सर्वे भएको थियो। त्यसमा चाहिँ स्पिसिस डाइभर्सिटी, त्यसपछि कभरेज र विभिन्न किसिमको ल्यान्ड युज टाइप के छ भनेर नापजाँच भएको थियो। अर्को मेथड चाहिँ हामीले भेजिटेसन स्याम्पलिङ गरेका थियौँ। यो चाहिँ प्रत्येक 100 मिटर इलिभेसनमा विभिन्न किसिमको क्वाड्राट यो 117 साइटमा गरिएको छ र यसबाट चाहिँ विभिन्न किसिमको ल्यान्ड युजमा कस्तो छ त कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूमा, त्यसको चाहिँ जानकारी गराइएको थियो। र अर्को चाहिँ केही इन्फर्मेन्ट इन्टरभ्यूहरू, यो चाहिँ 26 जनामा डिभिजनल वन अधिकृतहरू लगायत फ्रन्ट रनरहरूसँग इन्टरभ्यू पनि लिएको थियो र विभिन्न किसिमको विषयवस्तुमा त्यहाँ करेन्ट म्यानेजमेन्ट स्ट्याटस के छ त्यो लगायतका क्वेसनहरू सोधेर हामीले चाहिँ फोकस ग्रुप डिस्कसन गरिएको पनि थियो, कि इन्फर्मेन्ट इन्टरभ्यू पनि गरिएको थियो। र अर्को चाहिँ अब यसलाई कसरी हामीले एनालाइसिस गऱ्यौँ त भन्दाखेरि एउटा चाहिँ फ्रिक्वेन्सी निकालिएका छौँ यो डिस्ट्रिब्युसनमा। त्यस्तै अर्को चाहिँ डाइभर्सिटी इन्डेक्समा सिम्पसन र स्याननको डाइभर्सिटी इन्डेक्स निकालिएको छ, यो चाहिँ डाटा म्यानेजमेन्ट गर्दा। त्यस्तै अर्को चाहिँ स्पिसिस डिस्ट्रिब्युसन मोडेल, यो चाहिँ म्याक्सियनको 3.3.3 केबाट यो निकालिएको छ। र अब मैले चाहिँ रिजल्ट प्रस्तुत गर्न गइरहेको छु। जम्मा देशैभरि 29वटा स्पिसिस भएको सन्दर्भमा कर्णाली प्रदेशमा चाहिँ 18वटा स्पिसिस रेकर्डेड भएको छ। त्यसमा चाहिँ सुर्खेत र दैलेखमा सबभन्दा धेरै 16-16 स्पिसिस रेकर्डेड भएको छ भने मुगुमा चाहिँ कम भएको देखिन्छ। त्यस्तै गरी जाजरकोट र सल्यानमा 11 11, कालीकोटमा चाहिँ सरी जाजरकोट र सल्यानमा 15 छ भने कालीकोटमा चाहिँ 11 छ। अब भेजिटेसन साइट चाहिँ हामीले 117वटा एरिया थियौँ, त्यसमा चाहिँ 351वटा क्वाड्रन्टमा गरिएको थियो। यसरी चाहिँ यसको रिजल्ट चाहिँ के आयो भने फ्रिक्वेन्सी हेर्दाखेरि सबभन्दा धेरै कालो बनमारा यो स्पिसिस चाहिँ एकदम धेरै फ्रिक्वेन्सी देखिएको छ भने अरू स्पिसिसहरू चाहिँ मोस्टली 5वटा स्पिसिसको फ्रिक्वेन्सी बढी देखिएको छ। यो 18वटा स्पिसिसको मैले नाम अगाडि प्रेजेन्ट गर्न चाहेँ चित्रमा। कालो बनमारा, पातीझार, किर्ने काँडा, चरी अमिलो, निलो गन्धे लगायत यी 18 रेकर्डेड स्पिसिसहरूको विवरण यहाँ प्रस्तुत गर्न चाहेँ। र अर्को रिपोर्ट के देखियो भने जति जति हाम्रो हाइट माथि माथि जान्छौँ त्यति त्यति यो इन्भेजिभ स्पिसिसहरूको मात्रा चाहिँ डिक्रिज भएको छ। जबकि 601देखि 800 मिटर उचाइमा चाहिँ 16वटा स्पिसिस रेकर्डेड गरिएको थियो भने 3000 मिटरमा चाहिँ जम्मा एउटा मात्र स्पिसिस रेकर्ड गरिएको छ। यसको डिटेल विवरण प्रत्येक स्पिसिस वाइज डिस्ट्रिब्युसन भएको छ। यो रिपोर्ट सबै मैले यहाँ प्रस्तुत गर्न सकिएन। एउटा पातीझारको मात्रै डिस्ट्रिब्युसन म्याप यहाँ देखाउन चाहेको छु। यो ठुलो रातोले चाहिँ धेरै भएको देखिन्छ भने सानो सानो चाहिँ कालीकोट जिल्लामा चाहिँ यसको मात्रा कम यो रिपोर्टबाट देखाउन सकियो। र अब अर्को चाहिँ हाम्रो डाइभर्सिटी इन्डेक्स चाहिँ कस्तो छ भन्दा कर्णाली प्रदेशभरिको स्पिसिस डाइभर्सिटी इन्डेक्स चाहिँ मोडरेट देखाउँछ। यसमा चाहिँ सुर्खेतमा अलिक बढी 1.885 छ भने अरू जिल्लामा बढी बढ्दै घट्दो क्रम छ र समग्रमा चाहिँ स्पिसिस डाइभर्सिटी मोडरेट खालको रिजल्टले देखाएको छ। अब यस्तै हाम्रो यो क्वान्टिटेटिभ र क्वालिटेटिभ दुवै खालको अनुसन्धान भएको हुनाले यसमा कस्तो छ इम्प्याक्ट भनेर के इन्फर्मेन्ट इन्टरभ्यू पनि गरिएको थियो। यसमा विभिन्न खालको प्रस्तुतिमा ल्यान्ड युज हेर्दाखेरि चाहिँ सबभन्दा बढी ब्यारेन ल्यान्डमा चाहिँ यो मिचा प्रजाति भएको देखिन्छ भने त्यसपछि रोड साइडमा बढी देखिएको रिजल्टले देखाएको छ। र पिपुल पर्सेप्सन अनुसन्धान गर्दाखेरि केमा छ त भन्दा 29% रेस्पोन्डेड चाहिँ सोइल के अरे फोडर स्पिसिसमा इम्प्याक्ट परेको छ भन्ने देखाएको थियो। त्यस्तै वाटरमा 18%, सोइलमा 28%, यसरी पिपुल पर्सेप्सन पनि हामीले लिएका थियौँ। र अहिले के छ करेन्ट म्यानेजमेन्ट प्र्याक्टिस भन्दाखेरि अहिलेसम्म हातैले उखेल्ने म्यानुअल रिमुभल छ भने कतिपय ठाउँमा फायर पनि छ। खास गरी यो कालीमुन्टेहरू चाहिँ हात काटेको ठाउँमा पनि प्रयोग गरिनेछ। ल्यान्टेना क्यामेराहरूको चाहिँ बायोब्रिकेट पनि बनाउने चलन छ र लिफ जुसकोमा पनि प्रयोग गरिन्छ यो चरी अमिलोहरू। त्यस्तो खालको चाहिँ यो म्यानेजमेन्ट प्र्याक्टिस भइरहेको अवस्था छ। त्यस्तै यो क्वेसनएयर सर्वे गर्दाखेरि के इन्फर्मेन्ट इन्टरभ्यूमा चाहिँ 28%ले चाहिँ के गर्दाखेरि हाम्रो म्यानेजमेन्ट हुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ 28% अवेरनेस प्रोग्राम नै अति नै आवश्यक छ, यसैले हुन्छ भन्नुभएको थियो भने रुट आउट गर्नुपर्छ भन्ने पनि 17% रेस्पोन्डेन्टको जवाब। यसरी हाम्रो समग्रमा हाम्रो कन्क्लुजन के छ भने कर्णाली प्रदेशमा पनि यो मिचा प्रजातिको अत्यन्तै बर्निङ इस्यु छ। यसको असर चाहिँ सोइलमा छ, वाटरमा छ, फोडरमा छ र मेडिसिनल प्लान्टमा छ। 18 स्पिसिस चाहिँ रेकर्डेड भएको छ। 18 मध्ये कालो बनमारा, पातिजार, कालो कुरो, चरी अमिलो र यो ल्यान्टेना क्यामेरा चाहिँ मेजर स्पिसिस छन्। यिनको चाहिँ प्रत्येक एरिया वाइजको डिस्ट्रिब्युसन चार्ट पनि हामीले बनाएका छौँ। र विभिन्न ल्यान्ड युजमा चाहिँ ब्यारेन ल्यान्ड र रोड साइडमा चाहिँ यसको पोज एकदम धेरै छ भन्ने हाम्रो कन्क्लुजन रिपोर्टले देखाएको छ। र सबभन्दा मेन कुरा चाहिँ डिक्रिजिङ हाइट इन्क्रिज हुँदाखेरि इन्भेजिभको चाहिँ डिक्रिजिङ हुँदै गएको छ। र हामीले म्यान्युरमा बायो इनर्जी सोइल कन्जर्भेसनमा यसलाई प्रयोग गर्न सकिन्छ। यो भेरी इफेक्टिभ छ हाम्रो म्यानुअल रिमुभल गर्ने, तर यस्तो धेरै ह्युज एरियामा यो गर्न अलिक सकिन्न होला कि भन्ने हाम्रो कन्क्लुजन छ। अब यसमा रिकमेन्डेसनमा चाहिँ विभिन्न किसिमका इन्स्टिट्युसनल हुनुपर्छ, developing action plan and risk assessment, prevention नै गर्न सकिन्छ, early detection, capacity building, monitoring and managing priority invasive भेक्टर्सहरू, coordination and communication with different stakeholder भनेर राखेका छौँ। र गत साल हामीले यो अब 80-81मा यो रिपोर्ट आइसकेपछि अब यो सालदेखि चाहिँ कम्तीमा मिचा प्रजातिको व्यवस्थापनको लागि एउटा तालिम राखौँ भनेर यो वर्षदेखि तालिमको सुरुवात गर्ने जमर्को गरेका छौँ। यसरी हाम्रो रिपोर्ट आएको छ। अब मेरो प्रस्तुति सकियो। अब हामीले चाहिँ प्रतिवेदन ल्याइसकेका छौँ। अब कसरी कर्णाली प्रदेशको नीति तथा कार्यक्रममा ल्याउन सकिन्छ र कसरी राम्रो गर्न सकिन्छ भन्ने कन्स्ट्रक्टिभ सुझावको पनि अपेक्षा गर्दछु। प्रस्तुति सकियो, धन्यवाद।
एकदम लर्निङको हिसाबले पनि यो महत्त्वपूर्ण देखिन्छ। यो सबै प्रदेशले चाहिँ आफ्नो प्रदेशमा कुन कुन इन्भेसिभ स्पेसहरू चाहिँ कस्तो पोजिसनमा रहेछन्, डिस्ट्रिब्युसन के रहेछ, इम्प्याक्ट के रहेछ भन्ने चाहिँ आवश्यक हुने देखियो। यसले चाहिँ प्लानिङमा, पञ्चवर्षीय योजनामा, बजेटमा यो इम्प्याक्ट पनि देखिएकोले यो महत्त्वपूर्ण देखियो। खास गरी 18वटा प्रजाति चाहिँ कर्णालीमा पुगेको र जति टेम्परेचर बढ्दै जान्छ त्यतिसम्म हाइट अल्टिच्युडनल रेन्जमा पनि चाहिँ अझै माथि गएको भन्ने एउटा राम्रो निष्कर्ष देखियो। ब्यारेन ल्यान्ड र रोड साइडमा अझै धेरै यसको प्रेजेन्स देखियो। सहरी क्षेत्र सुर्खेत, दैलेख जस्ता सहरी क्षेत्रमा अझै इन्भेसिभ स्पेसिसहरू चाहिँ ब्यारेन ल्यान्ड र रोड साइडमा पाएको कुरा र फडरमा इम्प्याक्ट परेको। अब हाम्रो रुरल लाइभलीहुड भएको कर्णाली जस्तो प्रोभिन्समा चाहिँ फडरमा इम्प्याक्ट परेको भनेपछि अलिक यो अध्ययनको महत्त्वपूर्ण देखियो। तथापि यो अध्ययनले अर्को एउटा सम्भावना पनि हाम्रो चाहिँ यो आइपोमिया ल्यान्टाना क्यामेराहरूको चाहिँ यो ब्रिकेटहरू बनाउने अथवा बायोमास भ्यालोराइजेसनतर्फ जान सकिने, जेरो वेस्ट फरेस्ट्रीतर्फ जानिने कुरा पनि म्याडमले थोरै शब्द त्यही नभने आशय चाहिँ त्यस्तो भएको छ। एकदमै राम्रो उपयोगी देखियो। र मैले अब हाम्रो अर्को प्रस्तुति चाहिँ मैले तिलकुमारी छेत्री म्याडमलाई के अनुरोध गरेँ भने हाम्रो यो टाइटल चाहिँ म्याडमको एकदमै राम्रो, मजाको र सबैले सुन्नुपर्ने देखियो। यो mosquitocidal potential of leaf extraction from Ageratina adenophora, Pontederia crassipes, Lantana camara र पिस्टिया स्ट्राटियोटिस भनेर चारवटा प्रजातिले म यो लामखुट्टेलाई चाहिँ मार्ने विषयमा चाहिँ कसरी हुन्छ भन्ने खालको एकदमै राम्रो इन्ट्रेस्टिङ अध्ययन रहेछ। मैले म्याडमलाई प्रस्तुतिको लागि अनुरोध गरेँ र समय एजिटी 10 मिनटभित्र आफ्नो प्रस्तुति अन्त्य गर्न अनुरोध गर्छु।
धन्यवाद सर। नमस्कार सबैजनामा। मैले आज यहाँ प्रस्तुत गर्दै गर्दा हिजो र आजको प्रस्तुतिहरूमध्येबाट सायद अलिकति भिन्न प्रकारले चाहिँ प्रस्तुत हुँदैछु र यसमा मेरो दुईवटा इन्ट्रेस्ट थियो। एउटा इन्ट्रेस्ट भनेको अघि पनि हर्बिसाइड रेसिस्टेन्टको कुरा म्याडमले उठाइसक्नु भएको थियो। केमिकल पेस्टिसाइड्सहरूको युजले ह्युमनमा र इन्भाइरोमेन्टमा पारेको इम्प्याक्ट एउटा ठाउँमा छ भने अर्कोतिर बायोलोजिकल इन्भेसिभ स्पेसिसहरूले हाम्रो इन्भाइरोमेन्टमा, हाम्रो एग्रिकल्चरमा, फरेस्टमा ल्याएको इम्प्याक्ट चाहिँ त्यति नै के छ त भन्दाखेरि ठुलो देखिएको छ। र यो दुइटैलाई म्यानेज गर्नको लागि हामी कसरी जान सकिन्छ त, why not to take the win to win strategy भन्ने एउटा मेन्टालिटीले मैले चाहिँ यो अध्ययनलाई अगाडि बढाएको हो। र यसमा मैले मस्कुइटोको अहिले कुनै पनि स्पेसिस भनेर पर्टिकुलरली फोकस गरेको छैन, तर मैले लिँदाखेरि क्युलेक्स मस्कुइटो आएको छ। त्यो मस्कुइटोलाई लिएर त्यसको लार्भा र एडल्टलाई यो चारवटा प्लान्टहरू एजेरिटिना, ल्यान्टेना, पोन्टेडेरिया र पिस्टिया चारवटा स्पेसिसहरूको डिफ्रेन्ट एक्सट्र्याक्टले यसलाई चाहिँ टोटल्ली किल गर्न सक्छ कि सक्दैन त भन्ने टाइपको स्टडी चाहिँ मैले अगाडि बढाएको थिएँ। र इन्ट्रोडक्सनमा सायद म जानु नपर्ला, यो सबै हाम्रो आइसकेको छ, यिनीहरू टप आइएपिएसहरू भइहाले। र यसमा चाहिँ नेक्स्ट यसलाई अलिकति फोकस गर्दाखेरि हामीले यहाँ नउठेको कुरा जस्तै केमिकल म्यानेजमेन्टमा जाँदाखेरि केमिकल युजको कुराहरू जुन आएको छ त्यो केमिकल युजले पनि अल्टिमेटली ह्याम्पर गर्ने भनेको हामीलाई नै हो। अहिले हामीले अध्ययन नगरे पनि ह्याम्पर गर्ने भनेको हामीलाई नै हो। त्यो भएको भएर एज अ अल्टरनेटिभ हामीले बायो कन्ट्रोल मेथड भनेर लिन सक्छौँ भने why not to take the biopesticides as the alternate method भन्ने कुरा मैले यो केमिकल पेस्टिसाइड्सको ठाउँमा चाहिँ राख्न चाहेँ। र अर्को एउटा भनेको यसमा राख्नुको पछाडि रिसोर्स एभाइलेबिलिटी थियो। यो रिसर्चको पछाडि हामीले हर्बल इन्डस्ट्रीहरू, फार्मास्युटिकल इन्डस्ट्रीहरू सबैमा जाँदाखेरि चाहिँ बायो एभाइलेबिलिटी छैन, हामीले प्लान्ट मेटेरियलहरू पाउँदैन, कसरी गर्ने त, हामीसँग त यत्रो इन्भेसिभ स्पेसिस छ, यसैलाई युज गरौँ। तर यो युज भनेको हाम्रो बायोमास युटिलाइजेसन गर्ने, बायोमास म्यानेजमेन्ट गर्नको लागि हामीले यसलाई युज गरौँ भन्ने पनि मेरो अर्को एउटा चाहिँ उद्देश्य हो। र यिनै अब्जेक्टिभमा रहेर मैले एउटा स्पेसिफिक र ब्रोड अब्जेक्टिभहरू अहिले जुन भनिसकेँ यसैलाई नै मैले टार्गेट गर्न चाहेको, रिपिट गर्न चाहेन। र यसमा चाहिँ मेन एउटा कुरा चाहिँ हामीले इन्डस्ट्रीहरूलाई लिङ्क गर्नुपर्छ, पिपुललाई लिङ्क गर्नुपर्छ र एकाडेमिया पनि लिङ्क हुनुपर्छ भन्ने चाहिँ मेरो एडभोकेसी रहन्छ। त्यो बिना चाहिँ जहाँसम्म लाग्छ इन्भेसिभ स्पेसिसको म्यानेजमेन्ट पनि सम्भव हुन्छ भन्ने चाहिँ लाग्दैन। र यो चारवटा प्लान्टहरू। र अब मैले गरेको काम भनेको मैले पृथ्वीनारायण क्याम्पस पोखरामा यो कामहरू अहिले प्रिलिमिनरी स्टेजमा गरिसकेको कामहरू हो। र यसमा चाहिँ मैले एक्सट्र्याक्सन गरेको छु ल्याबमा नै, त्यसलाई चाहिँ स्टोर गरेको छु र त्यस पछाडि यसको चाहिँ क्वालिटेटिभ केमिकल एनालाइसिस पनि गरेको छु। र त्यो गरिसके पछाडि यसबाट हामीले जुन ल्याबभित्र मस्कुइटोहरूलाई नै रियर गरेर त्यहाँ बाहिर मस्कुइटोहरूलाई रियर गऱ्यौँ, मस्कुइटोको एगहरू कलेक्सन गऱ्यौँ, एग कलेक्सन गरेर ल्याबभित्र लगेर त्यसलाई ह्याचिङ गरायौँ, लार्भा स्टेजसम्म पुऱ्यायौँ र त्यो लार्भालाई पनि हामीले एउटा स्टेजमा चाहिँ हामीले टेस्ट गऱ्यौँ र अर्को स्टेजमा चाहिँ त्यसलाई फेरि एडल्टमा ग्रो गरायौँ र फेरि पनि टेस्ट गऱ्यौँ। यसमा यहाँनिर मैले एउटा चाहिँ ल्यागिङ पनि भन्नुपर्छ, मैले जस्ट फिमेल मात्र नलिएर मेल र फिमेल दुइटै मस्किटोलाई लिएको थिएँ। जनरली डब्लुएचओको गाइडलाइनले फिमेललाई मात्र गर भन्ने हुन्छ।
तर मेलको पनि उत्तिकै योगदान छ यसमा भन्ने मलाई लाग्छ। हामीले यसरी चाहिँ यो काम अगाडि बढाएको थियौँ र त्यसबाट चाहिँ फर्स्टमा हामीले लार्भामा टेस्ट गऱ्यौँ र त्यो लार्भाको चाहिँ मोर्टालिटी र करेक्टेड मोर्टालिटी भनेको तपाईँको कन्ट्रोलसँग जस्ट वाटर मात्र राख्दा र त्यो एक्सट्राक्टहरू राख्दाखेरि एउटा पर्टिकुलर अमाउन्टमा हामीले पहिला चाहिँ लो अमाउन्टमा र पछि हाई अमाउन्टमा चाहिँ त्यसरी काम गरेको थियौँ। र त्यसै गरी एडल्टमा पनि डब्लुएचओको मेथड नै युज गरेको थियौँ हामीले। यो बिकरहरू जुन चाहिँ जनरली हाम्रो यहाँको अवस्था भनेको हामीले खोजेको इन्स्ट्रुमेन्ट हामी टाइममा पाउँदैनौँ र हाम्रो चाहिँ लोकल मेटेरियलहरूबाट हामी कसरी चाहिँ युज गर्न सक्छौँ भन्नेमै लाग्छ र मैले भाटभटेनीबाट नै यो सिसाहरू लिएर तर डब्लुएचओकोसँग चाहिँ फिट हुने गरेर चाहिँ यसलाई ल्याबमा टेस्ट गऱ्यौँ। र यसमा पनि हामीले के गर्यौँ त भन्दाखेरि एडल्टको पनि हामीले डब्लुएचओको गाइडलाइन्स अनुसार नै यसको चाहिँ टेस्ट गऱ्यौँ। र यसबाट जाँदाखेरि जनरली रिजल्टमा जाँदा पर्सेन्टेज यिल्डको आधारमा हेर्ने हो भने methanol extract, methanol, petroleum ether र एक्युएस भनेर हामीले तिनवटा लिएको थियौँ। र तिनवटा मध्ये मिथानल एक्सट्र्याक्ट जुन छ त्यसले चाहिँ पोलार नन पोलार दुइटै टाइपको कम्पाउन्डहरूलाई लिने भएको भएर पनि होला सायद मिथानल एक्सट्र्याक्ट चाहिँ सबैमा त्यसको यिल्ड चाहिँ हाई देखिएको थियो। र यो क्वालिटेटिभ टेस्टहरू गर्दाखेरि चाहिँ अल्कालोइडहरू, फेनोलहरू जुन छ, यो टर्पिनोइड्स, ग्लाइकोसाइड्सहरू जुन मध्येबाट as a pesticide, as a insecticide पनि युज गरिएको छ कम्पाउन्डहरू, त्यो क्याटेगोरीहरू फाइटोकेमिकल एनालाइसिसमा पनि देखियो, जुन भनेको हामी क्वालिटेटिभमा मात्रै गर्दा पनि क्वान्टिटेटिभमा हामी पुगिसकेको छैन। र यसमा एन्टिलार्भल एक्टिभिटी हेर्दाखेरि अब सबैजनाले यहाँबाट आइरहेको जुन एजरेटिना एडिनोफोरा जुन छ यसमा चाहिँ हामीले 100% मोर्टालिटी पायौँ लार्भाको। अब यसको 100% मोर्टालिटी पाइसकेपछि हामीले नेक्स्ट स्टेजमा चाहिँ यो प्लान्टलाई मात्रै लिएर चाहिँ के गरेको छौँ त भन्दाखेरि अगाडि बढाएको छौँ। र त्यसबाहेक अरूमा चाहिँ पिस्टियामा चाहिँ 90% छ भने अरूमा चाहिँ त्यस्तो देखिएन लार्भिसाइडल एक्टिभिटीमा। तर एडल्टिसाइडल एक्टिभिटीमा हेऱ्यो भने फेरि त्यसको जस्ट अपोजिटमा चाहिँ के गर्यो त भन्दा यो मिथानोल एक्सट्र्याक्टले एजरेटिनाको मिथानल एक्सट्र्याक्ट र एक्युएस एक्सट्र्याक्ट दुइटैले 98 एबोभ दियो मोर्टालिटी भने अर्को चाहिँ हाम्रो ल्यान्टेनामा को पनि मिथानल एक्सट्र्याक्टले दियो, तर चाहिँ अरूमा खासै त्यति धेरै राम्रो दिएन। राम्रो दिएन भन्नुको मतलब डब्लुएचओको एउटा गाइडलाइन छ जसमा 98%भन्दा कम भयो भने त्यसलाई चाहिँ यो एज अ पेस्टिसाइड नै भनेर भन्न मिल्दैन। त्यसो भएको भएर यो तिनवटा मात्रै यहाँनिर पोटेन्सियल एडल्टिसाइडको रूपमा युज हुन्छ भन्ने चाहिँ हामीले निष्कर्ष निकाल्यौँ। र अब कन्क्लुजनमा जाँदा मैले यहाँनिर जस्तै देखिको प्रस्तुतिहरूमा अब बनमाराहरू युज गऱ्यौँ फर्टिलाइजरको रूपमा पनि भन्नुभएको छ होइन, अब सबै इन्भेसिभ स्पेसिस युज गऱ्यौँ भन्नुभएको छ। यसमा हामी स्पेसिस ओरिएन्टेड हुनुपर्छ भन्ने लाग्छ र हाम्रो एकाडेमियामा हामीले स्टडी गर्दाखेरि ओभरअल इन्भेसन मात्रै नभएर पर्टिकुलर स्पेसिसको के छ भन्ने स्टडी गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही अन्तर्गत जस्तै एजेरेटिनालाई अहिले हामीले चाहिँ के त एज अ फर्स्ट स्टेजमा एजेरेटिनाको स्टडीलाई हामी अगाडि बढाएका छौँ। किन त भन्दा it could be the potential larvicide as well as the adulticide. त्यसबाहेक अरूलाई चाहिँ अलिकति यसको चाहिँ लेभल वाइज हेरेर हामी बिस्तारै चाहिँ यसको स्टडीलाई अगाडि बढाउँछौँ। र फाइनलमा मेरो रिकमेन्डेसन भनेको स्पेसिस वाइज चाहिँ हाम्रो स्टडी गरौँ जति सकिन्छ। अलरेडी यिनीहरू आइसकेको छ, हामीले फाल्नुपर्छ, तर बायोमास म्यानेजमेन्ट गरौँ न त, प्रयोग गर्ने गरौँ न त, ट्विन्स स्ट्राटेजी चाहिँ हामीले अपनाऊ भन्ने नै मेरो चाहिँ यसमा उद्देश्य रहेको छ। र यसमा चाहिँ लास्टमा यो मेरो चाहिँ समरी स्लाइड हो। Thank you so much. Thank you.
हस्, म्याडमलाई एकदमै धन्यवाद। हामीले चारवटा प्रजातिमा लामखुट्टे मार्ने चाहिँ कुन चाहिँ रहेछ यो हाम्रो इन्भेसिभ स्पेसिस, यसलाई ट्विस युटिलाइजेसनको पर्सपेक्टिभबाट दुईवटा, एउटा त हामीले यो बायोचार अरू इन्टरप्राइजहरूमा जाने कुरा गरिरहेको थियौँ भने एउटा अप्सन चाहिँ अब हामीसँग फेरि नयाँ इन्टरप्राइज चाहिँ why not we use as a pesticide for mosquito भन्ने चाहिँ नयाँ एउटा अप्सन ढोका खोल्नु भएको छ। यसले वास्तवमा 100% देखियो हाम्रो एउटा स्पेसिस चाहिँ एजिरेटिना एडिनोफोरा, यो कालो बनमाराको यो चाहिँ धेरै र उहाँले तिनवटा, एउटा बाहेक अरू तिनवटा स्पेसिस चाहिँ युज गर्न सकिन्छ डब्लुएचओको आधारबाट, यो एउटा अप्सन हुनसक्छ भनेर म्याडमले जानुभयो। यो विषयले एउटा फेरि बायोमास भ्यालोराइजेसनलाई चाहिँ अर्को एउटा स्टेप बढाउने र महत्त्वपूर्ण अध्ययन र हामीले गर्नै पर्ने विषय अगाडि आएको, त्यसको लागि म्याडमलाई हार्दिक आभार व्यक्त गर्छु। र मैले अब फेरि पुनः यो effects of warming on plant functional traits of the invasive weed Ageratina adenophora कालो बनमाराको विषयमा यो तापक्रम वृद्धिले चाहिँ प्लान्टको फङ्सनल उसमा चाहिँ यो एजिरेटिनालाई कसरी असर गराएर छ भनेर प्रस्तुत रहेछ। मैले म्याडम हाम्रो तुलसा चौधरी म्याडमलाई हार्दिक आमन्त्रण गर्छु। समय एज it is, म्याडमले एकदम हाम्रो समय व्यवस्थापन भएको छ, एकदम खुसी लागेको छ।
सबैलाई नमस्ते। मेरो पनि अलिकति हाम्रो हिजो र आज भएको प्रस्तुतिहरूमा अलिकति फरक कुरा, जसलाई हामी प्लान्ट फङ्सनल ट्रेट भनेर भन्छौँ। प्लान्ट फङ्सनल ट्रेटमा चाहिँ हाम्रो एक्सपेरिमेन्टल वार्मिङको चाहिँ कस्तो असर छ भनेर मैले हेर्न खोजेको छु। How to do sir, अर्को स्लाइड गर्नलाई। यो चाहिँ आउटलाइन अफ my presentation भयो। अनि तपाईहरूले यो पहिलो फोटोमा देख्न सक्नुहुन्छ कि यो एजिरेटिना एडिनोफोराकै फोटो हो। नेपालीमा हामीले यसलाई कालो बनमारा भनेर भन्छौँ। अनि तपाईहरूले देख्न सक्नुहुन्छ होला यसमा पहिलो फोटोमा चाहिँ अब यसको चाहिँ युजुअल इन्भाइरोमेन्टल कन्डिसन अथवा ग्रोइङ कन्डिसनभन्दा बाहिर रहेर पनि कति मजाले एजिरेटिना चाहिँ कसैको घरको वालमा मजाले हुर्केर बसिरहेको छ। अनि दोस्रो फोटोमा पनि तपाईहरूले देख्न सक्नुहुन्छ कि मोनोडोमिनेन्ट पपुलेसन एकदमै मजाले फिजेर बसेको छ। यो दोस्रो फोटो चाहिँ हाम्रो नेपालको यो डोटी जिल्लामा मिड इलिभेसन भयो, यो ठ्याक्क 1500 मिटर एबभ सी लेभलबाट लिएको फोटो हो यो। अनि हामी कहिले सोचेका छौँ, अब जस्तो हामीले खेतीपाती गर्नु पर्यो भने, हामीलाई आफ्नो धान फलाउनु पर्यो भनेपछि हामीलाई कति धेरै मेहनत गर्नुपर्छ, कति धेरै स्याहार सुसार गर्नुपर्छ होइन। तर यस्ता खालका मिचा वनस्पतिहरूलाई हामीले कुनै वास्ता पनि गरिरहेको छैनौँ, तैपनि यिनीहरू किन यति धेरै फस्टाइरहेछन् अथवा किन यति धेरै फैलिरहेछन् भन्ने कुराको सन्दर्भमा चाहिँ धेरै कुरा हुन्छ। यसको पछाडि चाहिँ धेरै फ्याक्टरहरूले चाहिँ असर पारिरहेको हुन्छ, जस्तो त्यहाँको चाहिँ हावापानी भयो, अनि त्यस पछाडि यसको इभोल्युसनरी हिस्ट्रीको कुरा हुन्छ। तर यो सँगसँगै चाहिँ के छ भन्दाखेरि अर्को चाहिँ प्लान्ट फङ्सनल ट्रेट भनेर भन्छौँ हामीले। प्लान्ट फङ्सनल ट्रेट भनेको चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ मोर्फोलोजिकल पनि हुनसक्छ, फिजियोलोजिकल पनि हुनसक्छ अथवा फेनोलोजिकल ट्रेटहरू हो। त्यो चाहिँ बिरुवाको मात्रै हुँदैन, त्यो चाहिँ जनावरको पनि हुन सक्ने भयो, मान्छे हामी सबैको हुन्छ। त्यस्तो अब जस्तो हाम्रो प्रजनन क्षमता भयो, अनि बिउको साइजहरू भयो, अनि हाम्रो पातको साइजहरू हुन्छ नि, जसले चाहिँ हामीलाई कुनै पनि वातावरणमा बाँच्नलाई सहयोग गरिरहेको हुन्छ, त्यस्तो खालको गुणहरू हुन्छ जुन चाहिँ क्यारेक्टरिस्टिक्स हुन्छ, त्यसलाई चाहिँ हामीले फङ्सनल ट्रेट भनेर भन्छौँ। तर के छ भन्दाखेरि यो भनिराख्दाखेरि कुनै फङ्सनल ट्रेट एउटा बिरुवामा छ भनेपछि त्यो चाहिँ बाँच्छ अथवा त्यो ठाउँमा राम्रो हुन्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन। किनभनेपछि अब जस्तो हामीलाई पनि एउटा भनाइ छ नि नेपालीमा, अब देशअनुसारको भेष गर्न जान्यो भनेपछि बाँच्न सजिलो हुन्छ भनेर हामीले भन्छौँ नि। त्यस्तै गरेर अब हाम्रो बिरुवाहरूले अथवा हामीले पनि धेरै यो उहरू देखाइरहेको हुन्छ। फेनोटाइपिक प्लास्टिसिटी भन्छ। यो भनेको चाहिँ के भन्दाखेरि जस्तो खालको वातावरणमा गयो त्यस्तै खालको उसले चाहिँ आफ्नो गुणमा परिवर्तन गर्न सक्ने भयो। अनि अब यही कुरा गरिराख्दाखेरि चाहिँ अब हामीले यसलाई क्लाइमेट चेन्ज अथवा वार्मिङसँग जोड्ने हो भनेपछि चाहिँ के भन्न मिल्छ भन्दाखेरि तपाईँहरूको अब प्रेजेन्ट सिनारियो चाहिँ के छ भन्दाखेरि ग्लोबली चाहिँ यो by the end of this century भनेको छ कि 2.2देखि 3.5 डिग्री सेल्सियससम्म चाहिँ हाम्रो सर्फेस टेम्परेचर बढ्छ भनेर भनेको छ। यो कन्टेक्समा चाहिँ हाम्रो इन्भेजिभ स्पिसिसहरूले चाहिँ कस्तो खालको रिस्पोन्स गर्ने हो त आउँदो दिनहरूमा, त्यो चाहिँ हामीले केबाट प्रुफ गर्न खोजिरहेछौँ भने प्लान्ट फङ्सनल ट्रेट भनेको त्यही हाम्रो यो एजिरेटिना एडिनोफोरा अथवा कालो बनमाराको चाहिँ हाइट बढ्छ कि घट्छ अथवा त्यसको रिप्रोडक्टिभ पोटेन्सियलमा चाहिँ यो वार्मिङले गर्दाखेरि कस्तो इम्प्याक्ट पर्छ भनेर हामीले हेर्न खोजेका छौँ। अनि योभन्दाको अगाडिको धेरै स्टडीहरूले चाहिँ के गरेछ भन्दाखेरि प्रोजेक्टेड मोडल बेस्ड डेटाहरूलाई युज गरेर चाहिँ क्लाइमेट चेन्जले इन्भेजनलाई बढाउँछ है भनेको छ। तर यहाँ चाहिँ हामीसँग चाहिँ एकदमै कम मात्र चाहिँ एक्सपेरिमेन्टल स्टडीहरू भएको छ, जसले चाहिँ हाम्रो यो इन्भेजनलाई चाहिँ कसरी क्लाइमेट चेन्जले असर पार्छ भन्ने कुरा देखाएको छ। त्यही भएर यसको सन्दर्भमा चाहिँ हामीले यो एजिरेटिना एडिनोफोरा, मैले अघि पनि भने, कालो बनमारा नामको वनस्पति हामीले लिएका छौँ। यसलाई हामीले अब हाम्रो सबैभन्दा ब्रोड डिस्ट्रिब्युसन भएको एउटा प्लान्ट भनेर भन्छ। हामीले बिलो 200 मिटरदेखि माथि 3000 मिटर इबभ सी लेभलसम्म पाउँछौँ। त्यही भएर यसको इलिभेसन रेन्ज पनि एकदमै ठुलो अनि डिस्ट्रिब्युसन एकदम बढी भएको भएर हामीले चाहिँ यसलाई एउटा स्टडी स्पिसिसको रूपमा लिएको हो। अब यसको मतलब चाहिँ के भन्दाखेरि ब्रोड डिस्ट्रिब्युसन रेन्ज छ अर्थ चाहिँ यो बढी सक्सेसफुल छ, त्यही भएर त बढी फैल्यो। त्यही भएर यसलाई चाहिँ के कुराले यति धेरै सपोर्ट गरिरहेछ जसले गर्दाखेरि यो माथिको लो इलिभेसनदेखि र हाम्रो माथि 3000सम्म पुग्यो भन्ने हाम्रो एउटा जिज्ञासा। अनि यसको लागि चाहिँ हामीले दुईवटा हाइपोथेसिस सेट गरेका छौँ।
एउटामा चाहिँ हामीले के भनेको छ भन्दाखेरि वार्मिङले चाहिँ यसको भेजिटेटिभ ग्रोथ र रिप्रोडक्टिभ आउटपुटलाई चाहिँ बढाइदिन्छ है भन्ने कुरा हामीले सपोज गरेर, अनि अर्को चाहिँ वार्मिङले चाहिँ धेरै पहिलाको स्टडीहरूले पनि वार्मिङले चाहिँ हाम्रो फेनोलोजी अथवा अहिले माघमै पुसमै लालीगुराँस फुल्न थालेको तथ्यहरू निस्केको छ नि त, हो त्यसकै आधारमा हामीले चाहिँ एजिराटिनाको पनि यो फ्लावरिङ पिरियड जुन छ त्यो अघि सर्छ होला वार्मिङले गर्दाखेरि भनेर हामीले टेस्ट गर्न खोजेका छौँ। अनि त्यसको अब्जेक्टिभको लागि चाहिँ हामीले हाम्रो अब्जेक्टिभ चाहिँ के हो भन्दाखेरि हामीले यो वार्मिङको इफेक्टलाई चाहिँ क्वान्टिफाई गर्न खोजिरहेछौँ in terms of plant functional trait change। अनि त्यस पछाडि यो वार्मिङले गर्दाखेरि फेनोलोजीमा कस्तो असर पर्छ भनेर। अनि यसको लागि चाहिँ हामीले टियु सेन्ट्रल डिपार्टमेन्ट अफ बोटनीमा चाहिँ कमन गार्डन एक्सपेरिमेन्ट नै सेट गरेर 2 वर्षसम्म 2023देखि 2024सम्म कन्टिन्युली यो एक्सपेरिमेन्ट गरेका थियौँ, जसको लागि चाहिँ हामीले सिड्स चाहिँ हामीले नेपालको 3वटा वेस्टर्न पार्ट, सेन्ट्रल पार्ट र इस्टर्न पार्टमा 3टा एलिभेसनबाट लो, मिड, हाई गरेर 3 ठाउँबाट कलेक्ट, 3टा फाइटोजियोग्राफिक रिजनबाट कलेक्ट गर्दाखेरि टोटलमा 9वटा साइटबाट चाहिँ हामीले सिड कलेक्सन गरेका थियौँ भने तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ काठमाडौँ जहाँ चाहिँ सेन्ट्रल डिपार्टमेन्ट अफ बोटनी छ, येल्लो लगाएको एउटा ऊ देख्नुहुन्छ, त्यहाँ चाहिँ हामीले कमन गार्डन एक्सपेरिमेन्ट गरेका थियौँ। अनि त्यसको लागि चाहिँ सिड कलेक्ट गरिसके पछाडि हामीले सबै सिडहरूलाई चाहिँ सेपरेट 9 ठाउँको बिरुवालाई चाहिँ हामीले छुट्टा छुट्टै प्लास्टिकको ट्रेमा 3:3:1 सोइल मिक्सिङ, अब जस्तो सोइल, स्यान्ड, भर्मी कम्पोस्ट र कोकोपिट गरेर हामीले सिडलिङलाई चाहिँ पहिला तयार पार्यौँ। अनि त्यस पछाडि यो सिडलिङ तयार पार्ने काम चाहिँ हामीले असार महिनामा गरेका थियौँ। अनि त्यसपछि हाम्रो एक्सपेरिमेन्टको चाहिँ दुईवटा पाटो छ, एउटा कन्ट्रोल घर थियो हाम्रो, दुईवटा घर थियो, एउटामा चाहिँ हामीले कन्ट्रोल राखेका थियौँ, अर्कोमा चाहिँ हाम्रो हिट एक्सपेरिमेन्ट थियो। अनि हिटको लागि चाहिँ हामीले इन्फ्रारेड रेडिएटर भन्ने एउटा मेसिन प्रयोग गरेका थियौँ, तपाईँहरूले यो फोटोमा देख्न सक्नुहुन्छ। अनि यो चाहिँ हामीले करिब 1.5 मिटर एबभ ग्राउन्ड चाहिँ हामीले सस्पेन्ड गरेका थियौँ। अनि यसले चाहिँ हामीले होबोको डेटा अनुसार 2.5 डिग्री सेल्सियस टेम्परेचर चाहिँ बढाएको इन कम्पेरिजन टु कन्ट्रोल भनेर देखियो। यो चाहिँ हाम्रो प्रिभियसली जुन प्रोजेक्ट गरेको डेटा छ, हाम्रो पहिलाको मोडलहरूले प्रोजेक्ट गरेको क्लाइमेट चेन्जको उसमै पर्ने भयो 2.5 डिग्री सेल्सियस टेम्परेचर। अनि हाम्रो कन्ट्रोलमा चाहिँ एम्बाइन्ट टेम्परेचर नै थियो। त्यसरी हाम्रोमा चाहिँ 40वटा प्लान्ट पर साइट थियो, त्यसमा चाहिँ 20वटा कन्ट्रोलमा थियो भने पछाडि 20वटा चाहिँ हाम्रो वार्मिङ एक्सपेरिमेन्टमा थियो। त्यसरी हाम्रो टोटल 360वटा हाम्रो प्लान्टहरू थियो। अनि त्यसपछि अब प्लान्ट फङ्सनल ट्रेट अघि मैले भने त्यसमा चाहिँ मोर्फोलोजिकल, फेनोलोजिकल सबै ट्रेटहरू पर्छ। त्यसमा चाहिँ हामीले टोटल 9 ट्रेट्सहरू नापेका थियौँ। त्यसमा चाहिँ अब लिफ ट्रेट्सको कुरा गर्दाखेरि हामीले स्पेसिफिक लिफ एरिया भन्छ। स्पेसिफिक लिफ एरिया भनेको चाहिँ सापेक्षिक क्षेत्रफल भनौँ न। अब जति यसलाई चाहिँ हामीले as a ratio of leaf area divided by leaf mass भनेर थियौँ। अनि त्यही लिफलाई चाहिँ हामीले लिफ नाइट्रोजन कन्टेन्टको लागि पनि प्रयोग गरेका थियौँ। अनि त्यसपछि ग्रोथ रिलेटेड ट्रेटहरू पनि मेजर गरेका थियौँ। त्यसमा हाइट र बायोमास एलोकेसन पर्छ भने रिप्रोडक्टिभ ट्रेट्समा चाहिँ हाम्रो रिप्रोडक्टिभ आउटपुट र फ्लावरिङको टाइम भयो। अनि त्यसपछि हामीले स्ट्याटिस्टिकल एनालाइसिसको लागि चाहिँ लिनियर मिक्स मोडल युज गरेका छ, जसमा चाहिँ हामीले अब ऱ्यान्डम फ्याक्टर ग्रुपमा elevation nested within phytogeographic region जो चाहिँ हाम्रो सिड सोर्समा थियो त्यसलाई चाहिँ हामीले ऱ्यान्डम फ्याक्टर र फिक्स फ्याक्टरमा चाहिँ ट्रिटमेन्टलाई लिएर गरेछौँ भने अर्को चाहिँ हाम्रो इन्डिपेन्डेन्ट टी टेस्ट छ। यसमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो मेरो इन्डिपेन्डेन्ट टी टेस्टको रिजल्ट मात्रै मैले यहाँ सेयर गर्न खोजेको छु, किनभने एलएमएमको रिजल्ट चाहिँ अलिकति नबुझ्नुहुन्छ कि भन्ने उद्देश्यले मैले चाहिँ यो रिजल्टले नै देखाउँछ भन्ने उद्देश्यले। यसमा चाहिँ तपाईँहरूले फर्स्ट रोमा हेर्न सक्नुहुन्छ एन एरिया र एन मास। यो भनेको चाहिँ लिफ नाइट्रोजन कन्टेन्ट चाहिँ वार्मिङको सिनारियोमा बढेको छ, सिग्निफिकेन्टली हाई देख्नुहुन्छ भनेपछि एसएलए चाहिँ घटेको छ। अब एसएलए लो भन्नुको मतलब के भन्नुहुन्छ भने पछाडि सानो लिफ छ, सानो मतलब सानो साइजको लिफ छ भनेपछि त्यसको मोटाइ बढी अनि मोटाइ बढी हुने बित्तिकै त्यसको चाहिँ फोटोसिन्थेटिक रेट एकदमै कम हुन्छ, जसले गर्दाखेरि यसलाई कम्पन्सेट गर्नलाई चाहिँ बिरुवाले के गर्ने भयो, धेरै नाइट्रोजन भएको पातहरू बनाउने भयो। त्यही भएर हामीले चाहिँ यसलाई चाहिँ के गर्न सक्छौँ भन्दाखेरि हाम्रो एजिराटिना एडिनोफोरा चाहिँ वार्मिङ क्लाइमेटको लागि पनि एकदमै सुटेबल छ अथवा एडप्ट गर्न सक्ने भयो।
आजको यो हाम्रो इन्भेसिभ प्लान्ट स्पेसिसहरूको नेपालमा भइरहेको पहिलो राष्ट्रिय वर्कसपमा नेपाल सरकार वन तथा वातावरण मन्त्री माननीय माधव प्रसाद चौलागाईज्यू चाहिँ प्रमुख अतिथिको रूपमा यो वर्कसपमा पाल्नु भएकोमा माननीय मन्त्रीज्यूलाई प्रमुख आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्छु र हार्दिक स्वागत र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र मैले पुनः हाम्रो यो प्रस्तुति चलिरहेको छ, प्रस्तुतिलाई मैले हाम्रो तुलसा चौधरी म्याडमलाई अनुरोध गर्दछु।
मैले पहिलो रोमा हेर्न तपाईँहरूलाई भने अब त्यसमा चाहिँ अब तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ सबै लिफ ट्रेट्सको कम्पोनेन्ट हो। त्यसमा चाहिँ अब एसएलए घट्यो भनेपछि चाहिँ नाइट्रोजन बढ्दो रहेछ, अथवा अब जुन एसएलए घट्दाखेरि त्यो भनेको चाहिँ लिफ थिकनेस भन्ने कुरा भनौँ न, लिफ चाहिँ जति थिक भयो त्यसको चाहिँ फोटोसिन्थेटिक रेट त्यति कम हुन्छ। अनि त्यो लो लिफ स्पेसिफिक लिफ भनेको लिफ एरिया भन्नुको मतलब चाहिँ it is more competitive अथवा इभापोट्रान्सपिरेसनसँग पनि यो चाहिँ जोडिने भयो। Low leaf specific leaf area भयो भनेपछि चाहिँ वार्मिङको कन्डिसनमा लो इभापोट्रान्सपिरेसन हुने भयो, जसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ एडभान्टेज नै गर्ने भयो एजिरेटिना एडिनोफोरालाई। अनि तपाईँहरूले सेकेन्ड रोमा हेर्नुभयो भनेपछि चाहिँ हाइट चाहिँ वार्मिङमा एकदमै बढेको देखिन्छ। त्यस्तै गरेर एलएमएफ भनेको लिफ मास फ्र्याक्सन र आरएमएफ चाहिँ घटेको देखिन्छ वार्मिङ कन्डिसनमा। यसरी हामी के भन्न सक्छौँ भन्दाखेरि वार्मिङले गर्दाखेरि चाहिँ एजिरेटिना एडिनोफोराले चाहिँ एबभ ग्राउन्डको बायोमास एलोकेसनलाई चाहिँ बढी जोड दिँदो रहेछ। अथवा चाहिँ यो चाहिँ के भयो भन्दाखेरि हाम्रो एउटा इक्विलिब्रियम हाइपोथेसिस भनेर पनि छ, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि यदि बिरुवाले चाहिँ राम्रो खालको वातावरण पायो भनेपछि चाहिँ त्यसले चाहिँ आफ्नो माथिल्लो एबभ ग्राउन्डको वृद्धि र विकासलाई चाहिँ बढी ध्यान दिन्छ इन कम्पेरिजन टु जराको विकासमा। त्यही भएर तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रोमा चाहिँ त्यही भयो, यसले चाहिँ बढी आफ्नो एबभ ग्राउन्डको डेभलपमेन्टमा चाहिँ बढी एनर्जी खर्च गरेको जस्तो देखिन्छ। अनि यसमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ प्लान्ट कन्ट्रोलमा भएको प्लान्टको हाइट र वार्मिङमा भएको प्लान्टको हाइटको डिफ्रेन्स एकदमै मजाले देखेको छ यहाँ। यसले चाहिँ के गर्यो भन्दाखेरि हाम्रो एबभ ग्राउन्ड बायोमासलाई चाहिँ वार्मिङले मजाले बढाउँदो रहेछ भन्ने देखियो। अनि हाम्रो रिप्रोडक्टिभ आउटपुटको कुरा गर्ने हो भनेपछि चाहिँ वार्मिङले चाहिँ रिप्रोडक्टिभ आउटपुटलाई एकदमै घटाएको देखेको छ। जस्तो तपाईँहरूले देख्न सक्नुहुन्छ हाई एलिभेसनमा चाहिँ 30% छ, मिडमा चाहिँ 18% छ भनेपछि लो एलिभेसनमा चाहिँ करिब 81% फुलेको छ। तर यसको अर्थ यो होइन कि त्यसमा चाहिँ सिड आउटपुट पनि बढी थियो। यसमा चाहिँ हामीले जस्ट फुलेको र नफुलेको हेर्दाखेरि मात्रै गरेको। त्यसमा चाहिँ अब लो इलिभेसनमा बढी फुलेको छ भन्नुको अर्थ चाहिँ हाम्रो लो इलिभेसनमा चाहिँ हाई र मिडभन्दा पहिले नै हाई टेम्परेचर हुन्छ नि त, त्यही भएर त्यहाँको प्लान्ट चाहिँ मोर एडप्टेड हुनसक्छ यो वार्मिङलाई लिएर। अनि यसमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ फ्लावरिङ टाइमको कुरा गरेको, यसमा चाहिँ वार्मिङमा चाहिँ जस्तो 60 दिन जस्तो फरक छ फ्लावरिङमा। कन्ट्रोल कन्डिसनमा 120 दिनमा हाम्रो कालो बनमारा फुल्यो भने पछाडि हाम्रो वार्मिङमा चाहिँ 180 दिनमा मात्रै फुलेको छ। यसको अर्थ चाहिँ के हो भन्दाखेरि बिरुवाले चाहिँ आफ्नो सबै एनर्जी चाहिँ माथिको आफ्नो डाँठ र हाइट बढाउन मात्रै युज गर्यो, तर त्यो फुल्नलाई चाहिँ त्योसँग एनर्जी प्राप्त भएन। त्यसले गर्दाखेरि के भयो, हाम्रो फ्लावरिङ चाहिँ लेट भयो। यसमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो हाम्रो कालो बनमाराको ठ्याक्क फ्लावरिङ सिजन चाहिँ लास्ट पुसबाट सुरु हुन्छ। अनि पुसको लास्ट विकमा मैले एकै दिनमा खिचेको फोटो हो। पहिलो कन्ट्रोलमा चाहिँ मजाले बर्डहरू आइरहेको छ भने सेकेन्ड फोटोमा देख्न सक्नुहुन्छ बर्डमा केही यो एकदम भेजिटेटिभ स्टेजमै छ यो प्लान्ट। यो चाहिँ मैले के गर्न खोजेको भन्दाखेरि मैले जुन सिड सोर्स लिएको थिएँ त्यहाँ चाहिँ कुन रिजनमा चाहिँ सबभन्दा बढी वार्मिङको इम्प्याक्ट देखियो अथवा त्यहाँको फङ्सनल ट्रेटमा चाहिँ कहाँ असर पर्यो भन्ने कुरा छ। यहाँ चाहिँ यसलाई स्किप गरिदिउँ। हस्, यो मैले अब कन्क्लुड गर्न चाहेँ। यसमा चाहिँ मैले के कन्क्लुड गर्छु भनेपछि अब हाम्रो स्टडीले चाहिँ के देखाएको छ भनेपछि वार्मिङले चाहिँ बायोमास एलोकेसनको प्याटर्नलाई चाहिँ सिफ्ट गरिदिँदो रहेछ। अब जस्तो वार्मिङ कन्डिसनमा चाहिँ यो कालो बनमाराले चाहिँ more focus on vegetative development rather than in reproductive cycle होइन, किनभने पछाडि अब लङ भेजिटेटिभ साइकल हुने भयो, जसले गर्दाखेरि चाहिँ फुल्न यसले ढिला गर्ने भयो। अनि ढिला फुल्नु भन्नुको मतलब चाहिँ रिप्रोडक्टिभ आउटपुट पनि लो हुन्छ। तर यो सँगसँगै के भन्न मिल्छ भनेपछि एजिराटिना एडिनोफोरा चाहिँ वार्मिङसँग चाहिँ मजाले एडप्ट गर्न सक्दो रहेछ। किनभने पछाडि हाम्रो यो एजिराटिना एडिनोफोरा चाहिँ एपोमेटिक स्पिसिस भनेर भन्छ। यो भनेको चाहिँ यसलाई चाहिँ सेक्सुअल रिप्रोडक्सन नभए पनि पार्ट्सले पनि मजाले ग्रो गर्न सक्छ। त्यही भएर वार्मिङ कन्डिसनमा चाहिँ यसले त्यो कन्डिसनको बेनिफिटलाई लिएर भेजिटेटिभ पार्ट्स बच्यो भनेपछि रिप्रोडक्सन यसलाई खासै जरुरी पनि हुँदैन भन्ने यही कन्क्लुड गर्न चाहन्छु। यो मेरो रिफरेन्स भयो। अनि म चाहिँ एउटा कोटबाट मेरो प्रेजेन्टेसन अन्त्य गर्न चाहन्छु, जस्तो "Invaders are not from stars" भनेर भन्छ। They are the by product of our human prosperity or हाम्रो एम्बिसियस गोलको कारण हो जस्तो लाग्छ मलाई चाहिँ। अब जस्तो अघि भरत सरले पनि भन्नुभएको थियो, हाम्रो यहीँको चाँप सुनाखरी मन नपरेर हामीलाई किन लान्टेना चाहियो, होइन? हो, त्यो खालको हाम्रो विदेशी वस्तुप्रतिको मोहले पनि हाम्रो इन्भेजिभ स्पिसिसहरू बढिरहेको छ जस्तो मलाई लाग्छ। हस्, thank you.
तुलसा म्याडमलाई धेरै धेरै धन्यवाद। मूलत यो यसमा पनि हामीलाई धेरै बहुउपयोगी, खास गरी यो effects of warming on plant functional traits of invasive weed Ageratina एडिनोफोराको विषयमा जानकारी मिल्यो। मूलत यसमा चाहिँ हाइट बायोमास र बायोमास हाइट र स्टिमको चाहिँ ग्रोथमा र बायोमास सिफ्टिङमा चाहिँ हुने कुरा चाहिँ प्रष्टसँग नतिजाले देखिएको छ। र यसको फ्लावरिङमा चाहिँ लङ फ्लावरिङ हुने, लामो समयसम्म हुने, तर वार्मिङमा चाहिँ त्यो डिक्रिजिङ रेटमा हुने भन्ने जुन उहाँको यो प्रस्तुतिले हामीलाई देखिएको छ। हामी हाम्रै सम्पूर्ण सर म्याडमहरूलाई अध्यक्षज्यूको अनुमतिले 3देखि 5वटा प्रश्न लिने अनुमति चाहन्छु। एकदमै डाइभर्स, चारवटै पेपर डाइभर्स थिए। एउटा चाहिँ ग्लोबल पर्सपेक्टिभबाट इन्भेसिभ स्पेसिस, त्यसपछि क्लाइमेट चेन्ज र वाइल्ड फायरको कम्पेयर थियो। त्यसै गरी दोस्रो प्रस्तुति चाहिँ हाम्रो इन्भेसिभ प्लान्ट स्पेसिसको प्रोभिन्स चाहिँ 18वटा प्रजाति चाहिँ कर्णाली प्रदेशमा पुगेको र त्यहाँ 29वटा मध्ये 18वटा प्रजाति र हाइट अनुसार चाहिँ टेम्परेचर बढ्दै गएपछि इन्भेसिभ स्पेसिस चाहिँ कर्णालीको माथि 3000 मिटरसम्म पुगेको भनेर म्याडमले प्रेजेन्टेसन गर्नुभयो। अर्को चाहिँ मस्किटो मार्ने औषधि नै भनौँ, पेस्टिसाइड जस्तो चाहिँ बनाउन सकिने रहेछ, इन्सेक्टिसाइड बनाउन सकिने रहेछ भन्ने एउटा अप्सन चाहिँ म्याडमले ल्याउनु भयो। यो एउटा अर्को प्रस्तुति थियो र अहिले अन्तिमको प्रस्तुति मैले सारांश राखिसकेँ। यी चारवटा विषयवस्तु फरक फरकका छन्। एउटा चाहिँ ओभरअल पोलिसी टाइपको छ, एउटा रिसर्च टाइपको छ र एउटा चाहिँ म्यानेजमेन्ट पर्सपेक्टिभको छ र इन्टरप्रिन्योर बन्ने विषय पनि देखिएको छ। त्यसले गरेर पाँचवटा भन्दा बढी क्वेसन नलिने गरी समयलाई त्यसै गरी व्यवस्थापन गर्ने, बढीमा पाँचवटा। मैले क्वेसनको लागि चाहिँ सम्पूर्ण आदरणीय सर म्याडमहरूलाई हार्दिक अनुरोध गर्छु। म्याडमहरूलाई एक एकवटा विषय आएको छ, मैले सम्बोधनको लागि सर म्याडमलाई हार्दिक अनुरोध गरेँ। उत्तम सर, हजुर पहिला।
धन्यवाद प्रश्नको लागि। अब तपाईँले भन्नुभयो जस्तै इन्भेजिभ स्पेसिस र क्लाइमेटको पोजिटिभ फिडब्याक हुन्छ जस्तो लाग्छ मलाई पनि, होइन? अब मेजर गर्न, किनभने जस्तै प्लान्ट्स भइसकेपछि त्यसले फोटोसिन्थेसिस गर्छ, होइन? अब चाहिँ तपाईँको चाहिँ कार्बनलाई एब्जर्ब गर्ने अनि अक्सिजन रिलिज गर्ने, अब त्यो भेरिङ डिग्रीमा हुन्छ, त्यो सबैले गर्छन्, होइन? तर हामीले हाम्रो सन्दर्भमा भएका इन्भेजिभ स्पिसिसहरू, जस्तै मैले यो लिट्रेचर रिभ्यूको क्रममा जस्तै इन्भेजिभ स्पिसिस र फायरको लिङ्केज अन्यत्र, विशेष गरेर युरोप, अस्ट्रेलियातिर चाहिँ धेरै रिसर्च भएको छ र उहाँहरूले एकदम राम्रो एक्सपेरिमेन्टल डिजाइन गरेर त्यो इस्टाब्लिस गर्नुभएको छ, फेसिलिटेट गर्छ भनेर। तर हाम्रो सन्दर्भमा भएका इन्भेजिभ स्पेसिसहरू जस्तै अब धेरै त हर्बेसियस नेचरको छ नेपालमा, ल्यान्टेना लगायत बाहेक, होइन? अब धेरै जसो हर्बेसियस नेचरको भएर त्यसले चाहिँ त्यो चाहिँ कन्टिन्युस फ्युल भन्छ नि, होइन? त्यो चाहिँ एकदमै धेरै बल्ने भन्दा पनि अब बारी र चाहिँ जङ्गलको बिचमा चाहिँ एउटा मेडिएटिङ रोल जस्तो प्ले गर्ने, थोरै बल्ने टाइपको, त्यसले चाहिँ आगो सल्काउन मद्दत गर्ने टाइपको देखेँ नेपालको सन्दर्भमा। अनि त्यही क्लाइमेटकै सन्दर्भमा पनि नेपालमा हुने त्यस्तो स्पिसिसहरूले चाहिँ क्लाइमेट चेन्जमा चाहिँ तपाईँको चाहिँ अब कार्बन सिक्वेस्टर गरेर त्यसरी त्यो फिडब्याक, पोजिटिभ फिडब्याक दिएको भन्ने चाहिँ मैले त्यस्तो लिट्रेचरहरू भेटेन। तर प्लान्ट भइसकेपछि of course there is a relationship. तर हामीले चाहिँ त्यो जल्दाखेरि नेगेटिभ फिडब्याक चाहिँ जस्तै इन्भेजिभ स्पेसिसले फायरलाई चाहिँ इन्हान्स गर्छ, होइन, सिभिरिटी पनि बढाउँछ अनि त्यसपछि त्यसको इन्सिडेन्सहरू पनि बढाउँछ भन्ने कुरा छ। अनि त्यो बढ्दाखेरि जुन निस्किने धुवाँ छ, एयरसोल्सहरू छ, ब्ल्याक कार्बनहरू छ, अभियसली त्यसले चाहिँ फेरि नेगेटिभ फिडब्याक होइन, नेगेटिभ फिडब्याक चाहिँ हुन्छ जस्तो लाग्छ।
कल्याणबाट प्रश्न उठाउनु भएको थियो 18वटा स्पिसिजमा यो जङ्गली सेरेनियम परेन भनेर। हामीले 117वटा साइट लिँदाखेरि रोड साइड मात्रै सर्वे गरेका छौँ, त्यही भएर त्यो नपरेको पनि हुनसक्छ। यो यति नै हो भनेर हामी भन्न सक्दैनौँ, किनभने हामीले डोल्पा र हुम्लामा पनि यो मिचा प्रजातिको अध्ययन गरेका छैनौँ र यहाँ अहिले उत्तम सरले पनि अलिकति बढी हो कि उहाँहरूले पनि अहिले मुगु जुम्लातिर रिसर्च गरिराख्नु भएको छ। त्यही भएर यो स्पिसिज थप पनि गर्न सकिन्छ। यसको लागि फेरि अरू जानकारी गराउन सकिन्छ।
त्यो चाहिँ मलाई के लाग्यो भने हामीले पनि अब म त कर्णालीमा लामो समय काम गरिरहेको छु, जस्तै सुर्खेतबाट उकालो लाग्दा त्यो देखिन्छ होइन, तर उहाँहरूको रिसर्च डिजाइन चाहिँ त्यो रोड साइडमा भएर अनि त्यसपछि त्यहीँ स्याम्पलिङ गरेको भएर त्यो एक्सक्लुड भएको जस्तो मैले चाहिँ अनुमान गरेँ है।
हस्, धन्यवाद।
उहाँहरूले त्यो चाहिँ ओभरलुक त्यो प्लटमा परेन जस्तो लाग्यो कि मलाई चाहिँ।
हस्
हुन्छ, फेरि अनुसन्धान गरेर फेरि कति थप स्पिसिज हुनसक्छ हामी त्यो गर्नलाई फेरि पनि तयार छौँ। हस्, धन्यवाद।
सरलाई धन्यवाद क्वेसनको लागि। र मेरो यो रिसर्च भनेको प्रिलिमिनरी रिसर्च थियो सर। त्यसमा चाहिँ मैले फर्स्ट स्टेजमा यो रोटरी इभापोरेटर हामीसँग थिएन इन्स्ट्रुमेन्ट, त्यो भएको भएर वाटर बाथबाट त्यसलाई ड्राई गरेको थिएँ र युज गरेको, र अहिले त्यसैमा टेकेर मैले मेरो पिएचडी थेसिस पनि त्यसैमा अगाडि बढाइरहेको छु, जसमा चाहिँ यो रोटा भ्यापबाट नै यसलाई ड्राई गर्ने गरेर अनि आइसोलेसनको प्रोसेससम्म म पुगिसकेको छु। Thank you sir.
Thank you क्वेसनको लागि सर। पहिला डिजाइनको कुरा गर्दाखेरि चाहिँ मसँग अलिकति टाइम कन्स्ट्रेन्टले गर्दाखेरि मैले सबै एक्सप्लेन गर्न सकिनँ। जस्तो हामीले चाहिँ एसएलएको लागि चाहिँ हामीले के गरेका थियौँ भन्दाखेरि अब 20वटा प्लान्ट मसँग कन्ट्रोलमा थियो, 20वटा चाहिँ वार्मिङमा थियो भनेपछि 10वटा प्लान्टलाई चाहिँ मैले बायोमास हार्भेस्टिङको लागि युज गरेको थिएँ भने 10वटालाई चाहिँ मैले स्पेसिफिक लिफ एरिया र लिफ नाइट्रोजन कन्टेन्ट मेजर गर्नलाई युज गरेको थिएँ। अनि एभ्री लिफमा, एभ्री प्लान्टमा चाहिँ मैले 3वटा लिफ लिएको थियो एसएलए मेजर गर्नलाई। अनि त्यस पछाडि सबै त्यो कमन गार्डनमा पनि त्यही हो, सरी वार्मिङमा पनि त्यही डिजाइन युज गरेको, अनि यता कन्ट्रोलमा पनि त्यही डिजाइन युज गरेको हो। अनि त्यसपछि हामीले यो फ्लावरिङको कामलाई चाहिँ हामीले 2 वर्षसम्म रिपिट गरेका थियौँ, किनभने पछाडि हाम्रो रिसर्चले चाहिँ अलिकति अरूको फाइन्डिङभन्दा डिफ्रेन्ट ट्रेन्ड देखाइरहेको थियो। अनि त्यो रिसर्चलाई कन्टिन्यू गर्नलाई चाहिँ हामीले फ्लावरिङको डेटा चाहिँ 2 वर्षसम्म रेकर्ड गरेका थियौँ अनि सेम डेटा नै आयो। अनि अर्को कुरा चाहिँ तपाईँको यो रुट अथवा बिलो ग्राउन्ड ट्रेड चाहिँ मेजर गर्नुभएको छैन भन्नुभएको थियो, सायद हजुरले देख्नु भएको थियो होला, मैले रुट मास फ्र्याक्सन र रुट सुट रेसियो चाहिँ मेजर गरेको हो। त्यसको आधारमा मैले कन्क्लुड गरेको थिएँ कि एबभ ग्राउन्डमा चाहिँ बढी एलोकेसन हुन्छ इन कम्पेरिजन टु रुट भनेर। अनि अर्को कुरा सरी भन्छु म, मेरो टर्म चाहिँ मैले अलिकति गलत युज गरेँ। मैले चाहिँ अलिकति प्रेजेन्टेसनलाई सजिलो पार्न अथवा भेग नबनाउनलाई चाहिँ एलएमएमको रिजल्ट नराखेको भन्न खोजेकोमा अब त्यस्तो बोलेकोमा सरी भन्छु। हस्।
हस् हस्, thank you. मैले तिनटै चारैजना हाम्रो सर म्याडमहरूले आफ्नो सम्बोधन गर्नुभएको छ, एकदम हार्दिक आभार व्यक्त गर्दछु। खास गरी फरेस्ट फायरले चाहिँ बायोडाइभर्सिटी, पोल्युसन र climate change, triple planetary crisis तिनटैलाई forest फायरले hit गर्छ र क्लाइमेट चेन्जले बायोडाइभर्सिटी र पोलिसीलाई इटसेल्फ हिट गर्ने चाहिँ एकदमै सारभूत रूपमा सरले प्रश्न पार्नुभएको छ। त्यसै गरी हामीलाई दुईवटा अप्सन चाहिँ एउटा बायोचार इन्टरप्राइजेसको मात्रै कुरा गर्थ्यौँ, अलिकति हामी चाहिँ एक्सट्र्याक्ट गरेर निस्किने मटेरियलतर्फ पनि यसको सम्भावना अवसरतर्फ खोजी गरौँ इन्भेसिभ स्पेसिसलाई भन्ने जुन मेसेज छ। र अर्को चाहिँ हाम्रो खास गरी व्यवस्थापनमा काम गर्ने निकाय, डिभिजन वन कार्यालय, वनस्पति उद्यानहरूले चाहिँ वनस्पति र हामी अनुसन्धानकर्तालाई चाहिँ ठुलो स्कोप चाहिँ अझै हरेक प्रदेशले इन्भेसिभ स्पेसिसको चाहिँ रिसर्च गर्ने सम्भावना रहेछ। यसलाई चाहिँ हामीले हाम्रो बजेट फर्मुलेसनका प्रोसेसहरूमा लान सकिने अप्सन रहेको रहेछ। यो चाहिँ यति बिग प्रब्लमको रूपमा इन्भेसिभ स्पेसिस आएको रहेछ, यसले हाम्रो जनजीविकामा असर पार्ने रहेछ। योतर्फ चाहिँ म्यानेजमेन्ट गर्ने इकाइहरूलाई पनि सन्देह प्रभाव गर्ने गरी हामीले चारवटा प्रस्तुति सुन्यौँ। र अबको निष्कर्ष चाहिँ हाम्रो नेपाल सरकारका पूर्व सचिव, आजको यो सत्राध्यक्ष गर्नुभएका आदरणीय स्वयम्भूमान अमात्य सरलाई सम्पूर्ण निष्कर्ष समराइजेसन सहितको को विषयवस्तु राख्नलाई हार्दिक आमन्त्रण गर्दै म यो मोडरेटर नवराज पुडासैनी बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद पुडासैनीजी। नमस्कार।
यो आजको सत्रमा हाम्रो तीनजना म्याडम, एकजना सरले जुन किसिमले भन्नुभयो, मलाई साह्रै रमाइलो लाग्यो। म उहाँहरू सबैलाई एकपटक फेरि धन्यवाद दिन चाहन्छु। सबैले एकपल्ट ताली बजाएर उहाँहरूलाई धन्यवाद दिउँ। यो आजको सत्र म अलिकति भाग्यमानी नै पो भएँ कि जस्तो लाग्यो मलाई, किनभने माननीय मन्त्रीज्यू यहाँ हुनुहुन्छ। अरू साथीहरूले पनि बोल्नुभयो, बिहान बोल्नुभयो, हिजो बोल्नुभयो, तर उहाँहरूले मन्त्रीज्यूलाई अगाडि पाउनु भएन। म अलिकति भाग्यमानी छु कि जस्तो लाग्यो मलाई। हाम्रो संस्कृतमा भन्ने छ नि, भाग्यम भवति सर्वत्र न च विद्या न च पौरख भनेर, सायद मैले त्यही पाएको पो हो कि जस्तो लाग्यो मलाई। र yesterday I was little bit discussing with Sankaran Dr. Saab. He was the chief key speaker of this whole session yesterday and today also. And he was saying that he could not understood what the people were talking about. So if Dr. Sankaran is here, I invite him to come here in the front, and then I will try to speak in English as much as possible. If you all like, how about if I speak in English? Okay? Good. Well, first of all, I would like to thank the Director General of Department of Forest Research and Training Center and his colleague for giving me this opportunity. And I'm very thankful to them. Secondly, I was listening since yesterday all sort of presentations in theory and in practical. In theory, I learned a lot. I learned a lot in what is this alien invasive species management in Nepal. So in theory, it was very good. But in practice, everybody was talking a little bit about different aspects. Sometimes they said about the logistics, sometimes the budget, and there are other constraints also. But I'm a researcher by profession. I'm a forest researcher. So I always look for the research. And I'm very happy to be in this session. Our three presenters, they talk about research. And then the motto of research is development. We need to develop through research. So as far as the motto concerns, we are in line. And now, I will try to take a little bit of your time, if you like, about the invasive species itself. Invasive species, we say it is increasing and in vast, in taking, growing very, sorry, it is covering vast areas. But how much areas it has already gone through, we don't know. We foresters, or even the sociologists and even anthropologists, or even other people, they are talking about growth and yield, growth and yield of timber, growth and yield of non-timber forest product. But how about this one? We have not done any research on it. We have not assigned. But on the other hand, what we could do, that if we have got certain amounts of, say, as for example, Kalo lantana camara, this is Kalo Banmara, Seto Banmara, and then Jalpari. So Jalpari, not Jalkumbi, Jalpari. Jalpari is a lettuce. We can eat. Indian people, they would eat. So what about if you do, how much that we'll get in terms of production? But I am sure the production will be very little. But having said so, if we have got the time, if we have got the quantity allocated, then maybe we can go for the small business. It is good to go sometimes out of box to find out the solutions, what could be our next step. As for example, as I said a minute ago, if we have got this much of Banmara and this much of lettuce, the Jalpari, and this much of other things in our hand, maybe sorry, maybe we can find out some other sources to make a business plan, a small business plan for a small cottage industry. That would be the boom for us, not the curse. Then Then our invasive species would be boon for us, not for the curse. So let us think on that line also. And having said so, I can a little bit, if you allow me, I can give a little bit about what we have brought in Nepal. Yesterday we are talking about eucalyptus, Leucaena, and there are a lot of timber species also we talked about. But that was not the, that was the intention of that, bringing that eucalyptus, Leucaena, and Pinus oocarpa, Pinus taeda, all sort of American tropical pines. It is for the firewood and for the other species, other utilization also. Here also, the Mexican species, Lantana camara, it was brought by Rana times. It was for flower. Had we have done this thing only in our gardening, that would not have been the invasive. That is for sure. Similarly, for the other species also, the story is the same. Now, what I would like to say that everything should be linked with livelihood. Our this invasive plant should link with the livelihood. So that if we link that with the livelihood, I think things will be much, much better. And now I will not take much of time. Only thing that I would like to say is that I would like to thank all our presenters of these sessions, Uttam Babu Shrestha, Renuka Madam, and Til Kumari Madam, and Tulsa Chaudhary Madam. It is excellent presentations I have ever heard. Thank you very much. And with these words, I will take your permission. Thank you very much.
यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सत्रलाई एकदम इन्टरेक्टिभ बनाइदिनु भएकोमा सम्पूर्ण प्यानलिस्ट, मोडरेटरज्यू र चेयर लगायत यहाँहरूले प्रश्न राखिदिनु हुने महानुभावज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस सत्रका चेयर डाक्टर अमात्यज्यूलाई, हाम्रो प्रेजेन्टरज्यूहरूलाई मायाको चिनो र सर्टिफिकेट प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु। साथै मोडरेटरज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुन म डाक्टर अमात्यज्यूलाई अनुरोध गर्दछु। यही क्रममा यस सत्रको सत्राध्यक्ष ज्यू डाक्टर स्वयम्भूमान अमात्यज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन म वन विज्ञान अध्ययन संस्थानका डिन ठाकुर सिलवालज्यूलाई अनुरोध गर्दछु। यहाँहरूलाई ताली बजाइदिनु हुन पनि म अनुरोध गर्दछु। एउटा ग्रुप फोटो लिइदिनु हुन म अनुरोध गर्छु फोटोग्राफीलाई। हस्, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।